बालबालिकाहरू सहरमा देखिनुभयो अथवा कन्स्ट्रक्सनमा देखिनुभयो, उद्योगहरूमा देखिनुभयो अथवा यातायातमा देखिनुभयो भने पनि ती भाइ बहिनीहरू कहाँबाट आउनुहुन्छ त भन्ने महत्त्वपूर्ण कुरा छ। काठमाडौँ भ्यालीमा हेर्नुभयो भने मुख्य गरी काठमाडौँ भ्यालीमा आउने भाइ बहिनीहरू चाहिँ अब हुन त विभिन्न जिल्लाका 77 जिल्लाका भाइ बहिनीहरू हुन्छ बाल श्रमिक रूपमा, तर तुलनात्मक रूपले हेर्नुभयो भने नुवाकोट, काभ्रे, सिन्धुपाल्चोक, धादिङका भाइ बहिनीहरू होटल, रेस्टुरेन्ट, यातायातहरूमा बढी देखिनुहुन्छ। हामीले पहिला यो बाल श्रमको विषयमा कुराकानी गर्ने बेलामा थुप्रै लामो समय हामीले काम गऱ्यौँ। अनि यो लामो समय काम गर्ने बेलामा चाहिँ अब जस्तो विभिन्न उद्योगहरूमा, इँटा भट्टाहरूमा, इँटा उद्योगहरूमा अनि यातायातमा थुप्रै भाइ बहिनीहरूसँग काम गरिसकेपछि एउटा रियलाइजेसन के भयो भने भाइ बहिनीहरूसँग काम गर्ने हो, स्पेसल्ली बालश्रम अथवा सडकमा रहेका भाइ बहिनीहरू अथवा यो खालको जो जोखिममा हुनुहुन्छ ती खालका जोखिममा रहेका भाइ बहिनीहरूसँग काम गर्ने हो भने चाहिँ दुईटा महत्त्वपूर्ण विषय रहेछ। एउटा चाहिँ उनीहरू कहाँ बाल श्रमिक रूपमा काम गरिरहनु भएको छ, त्यो एउटा महत्त्वपूर्ण विषय हो। र अर्को चाहिँ उनीहरू कहाँबाट आउँछन् भन्ने कुरा अर्को महत्त्वपूर्ण विषय छ। यदि हामीले सोर्समा काम गर्न सकेनौँ, उहाँ भाइ बहिनीहरू जहाँबाट आउनुहुन्छ, जुन परिवारबाट आउनुहुन्छ, ती जोखिममा रहेका परिवारसँग र जोखिममा रहेका क्षेत्रहरूमा काम गर्न सकेनौँ भने अनि यो हामीले के भन्दा मुहानमा काम गरेनौँ तर भाइ बहिनीहरू जहाँ देखिनुहुन्छ त्यहाँ मात्रै काम गऱ्यौँ भने यो बालश्रमको न्यूनीकरणको कुरा चाहिँ गर्न सकिँदैन भन्ने एउटा रियलाइजेसन भएर सबै अब सरकारवालाहरूले इभन मन्त्रालयले पनि अहिले त्यही हिसाबले सोर्स र डेस्टिनेसन दुवै ठाउँमा काम गर्ने गरी अहिले योजना बनाएर काम गरिरहेको अवस्था छ। हामीसँग अहिले पछि म कुरा पनि गर्छु। हामीसँग अहिले एउटा के अरे गुरु योजना छ, जसलाई हामी बालश्रम निवारण सम्बन्धी राष्ट्रिय गुरु योजना भन्छौँ। हामीसँग यस्तै पुरानो एउटा गुरु योजना थियो, 10 वर्ष गुरु योजना, र त्यो गुरु योजनाको केही सफलताहरू पनि प्राप्त भयो। केही सफलताहरू पश्चात अहिले हामी फेरि अर्को एउटा 10 वर्षको गुरु योजना बनाएका छौँ र यो 2075 सालमा 2075 3 महिना 24 गते यो पारित भएको हो र करिब अब हामी एक वर्ष यो पुरा गरेको छौँ र यो एक वर्षको बिचमा थुप्रै सरकारवालाहरूले यसमा काम गरिरहनु भएको हुन्छ र अहिले थुप्रै अरू अन्तर्राष्ट्रिय स्तरमा हामीले प्रतिबद्धताहरू जनाएका छौँ। दिगो विकासका योजनाहरू भन्छौँ, सस्टेनेबल डेभलपमेन्ट गोल, अनि नेपालको संविधान यस्तो एउटा महत्त्वपूर्ण संविधान हो जहाँ बाल अधिकारलाई चाहिँ मौलिक हकका रूपमा व्यवस्था गरिएको छ संविधानको धारा 39 मा। र त्यो संविधानको धारा 39 को उपधारा 4 मा हेर्नुभयो भने चाहिँ बाल श्रमलाई चाहिँ न्यून गरी अन्त्य गर्ने कुरालाई चाहिँ घोषणा गरेको छ। यी परिप्रेक्ष्यहरूमा अहिले हामी अब यो 3 तहको सरकारको अभ्यास गरिरहेका छौँ र स्थानीय सरकारलाई पनि संवैधानिक रूपमा र सङ्घीयताको अभ्यास अनुसार चाहिँ यस्ता विषयमा कानुन बनाउने, नियमहरू बनाउने, निर्देशिकाहरू बनाउने, त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई नियमन गर्ने जिम्मेवारी चाहिँ अब स्थानीय सरकारसँग पनि आएको छ। र अब हाम्रो जिम्मेवारी अब यसलाई यस्ता सवालहरूमा चाहिँ विशेष रूपमा ध्यान दिनुपर्ने, काम गर्नुपर्ने जिम्मेवारी आएको छ। अब म सिलसिला आफ्नो प्रस्तुति राख्नेछु र यहाँहरूको केही बिचमा प्रश्नहरू भयो भने, छलफल भयो भने कन्टिन्यू गर्दै जानेछु। अब अहिले बालबालिका हुनाले मुख्य गरी 18 वर्ष मुनिकोलाई जनाउँदछ होइन। अहिले नयाँ हामीसँग बालबालिका समिति ऐन छ, त्यसले 18 वर्ष मुनिका मानिसहरूलाई चाहिँ बालबालिका भन्ने भनेर परिभाषा गरेको छ। योभन्दा अगाडि हामीसँग एउटा बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि थियो, त्यसले 18 वर्ष भन्थ्यो। बालबालिका सम्बन्धी ऐन थियो 2048, त्यसले चाहिँ 16 वर्ष भन्थ्यो। तर त्यो बाल अधिकार महासन्धिले एउटा छुट दिएको थियो, देशको परिस्थिति अनुसार चाहिँ बालबालिकाको परिभाषा चाहिँ आफ्नो अनुकूल अनुसार बनाउन पाउने भन्ने छुट प्रयोग गरेर नेपाल सरकारले बालबालिकाको परिभाषा चाहिँ 16 वर्षसम्म मानेको थियो। तर पछि हामीले अन्तर्राष्ट्रिय स्तरमा थुप्रै तथ्याङ्कहरू पठाउनु पर्ने, बाल अधिकार महासन्धिको रिपोर्टिङ गर्नुपर्ने, अनि नेपालमा पनि विभिन्न बालबालिका सम्बन्धी तथ्याङ्कहरू र डिसएग्रिगेटेड डेटाहरूलाई राख्नुपर्ने अवस्थामा चाहिँ एक खालको के समस्या देखियो भने कहीँ हामीले 16 वर्ष भनिराखेका छौँ, कहीँ चाहिँ हामीले के अरे 18 वर्ष भनेको छौँ। अनि धेरै खालका कन्फ्युजन भए डेटाहरू राख्ने बेलामा, अब 18 राख्ने कि 16 राख्ने, अब अन्तर्राष्ट्रिय स्तरमा 16 18 को पठाउनु पर्ने, देशमा चाहिँ 16 को राख्नुपर्ने भइसकेपछि अनि फेरि अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि बालबालिकाको परिभाषालाई एकरूपता ल्याउनका निम्ति अहिले हामीले 18 वर्ष भनेका छौँ। र यहाँहरूले अब योजना बनाउँदा, कार्यक्रम बनाउँदा, नीति बनाउँदाखेरि पनि बालबालिका भन्नाले 18 वर्ष मुनिका भाइ बहिनीहरूलाई सम्बोधन हुने गरी नीति कानुनहरू बनाउनु पर्ने आवश्यकता छ। अब किन हामीले बालबालिका कुरा गर्छौँ भन्दा अब यो बालबालिकाहरू शारीरिक र मानसिक रूपले परिपक्व भइसकेका हुँदैनन् होइन। अनि बालबालिकाहरूमाथि हेला, दुर्व्यवहार अथवा शोषण जस्ता कुराहरू हुने चाहिँ अत्यन्त बढी जोखिम रहन्छ।
अनि अब बालबालिकाहरूलाई असुरक्षा, अशिक्षा, अवहेलना, तिरस्कार अथवा उत्पीडनबाट चाहिँ संरक्षण गर्नुपर्ने चाहिँ दायित्व चाहिँ वयस्कहरूको, वयस्क भन्नाले परिवारका अभिभावकहरू हुन सक्छौँ, बाबुआमाहरू हुन सक्छौँ, स्थानीय सरकारका हामी जनप्रतिनिधिहरू हुन सक्छौँ, विभिन्न सङ्घ संस्थामा बस्ने हामी सरकारवालाहरू हुन सक्छौँ। बाल अधिकारबाट, बाल संरक्षणबाट उनीहरूलाई संरक्षित गर्ने अधिकार चाहिँ तपाईँ हामी वयस्कहरूको हो भनेर अन्तर्राष्ट्रिय स्तरमा रहेका महासन्धिहरूले र नेपालको कानुनहरूले पनि स्वीकारेको छ। त्यही भएर बाल अधिकारको कुरा गर्दा अथवा बाल संरक्षणको कुरा गर्दाखेरि तीनवटा कुराहरू चाहिँ बिर्सन हुँदैन भनेर भन्छ। पहिलो चाहिँ बाल बालिकाको अधिकार अथवा बाल अधिकार भनेको बाल बालिकाको आवश्यकता हो। बालबालिकाहरूलाई मिनिमम चाहिने जे आवश्यकताहरू छ त्यो नै बाल अधिकार हो। बालबालिकालाई चाहिने आवश्यकता र बाल अधिकार छुट्याइरहनु पर्दैन। हामीले जे बालबालिकालाई दिने अथवा बालबालिकाले जे प्राप्त गर्नुपर्छ अथवा बालबालिकाको निम्ति जे सहजीकरण हुनुपर्छ भनेर भनिरहेको छौँ, ती चाहिँ उनीहरूको बेसिक निड हो। त्यति कुरा उनीहरूले प्राप्त गर्नैपर्छ। के अरे खाना नाना छान पाउनु, परिवारबाट माया स्नेह पाउनु, परिवारसँग बस्न पाउनु, होइन, हेला दुर्व्यवहार शोषणबाट मुक्त हुन पाउनु, यी परिवार बालबालिकाको चाहिँ आधारभूत आवश्यकता हो। त्यही भएर बालबालिकाको बाल अधिकार भनेको ठुलै कुरा हो, यो एकदमै फरक कुरा हो भनेर हामी सोचिरहनु पर्दैन कि बालबालिकाले आफ्नो आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न पाउनु नै बाल अधिकारको सम्मान हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ बाल अधिकार चाहिँ वयस्कहरू, सबै वयस्कहरूको जिम्मेवारी हो। जो जहाँ छ, जुन पदमा छौँ अथवा जहाँ हामी जुन जिम्मेवारीमा बसेर काम गरिरहेका छौँ, हामीहरूले बाल अधिकारको सम्मान गर्नुपर्ने चाहिँ हाम्रो दायित्वभित्र पर्दछ र हामी हाम्रो दायित्वबाट चाहिँ हामी उम्किन पाउँदैनौँ र हामी भाग्न पाउँदैनौँ भन्ने कुरा चाहिँ यसको मान्यताले भन्दछ। र अर्को चाहिँ बाल अधिकार चाहिँ सबैको सरकार हो। हामी बाल अधिकारको कुरा गर्दाखेरि चाहिँ सरकारको मात्रै दायित्व होइन, यसमा विभिन्न सङ्घ संस्थाहरूको कुरा भयो, सञ्चार भयो र निजी क्षेत्रको समेत के अरे यसमा सरकारको विषय हुन्छ। उदाहरणको लागि बाल श्रमिकको कुरा गर्दाखेरि चाहिँ बाल श्रमिकहरू कहाँ काम गर्नुहुन्छ अथवा उहाँहरूको इम्प्लोयरको हुन्छ भन्दा हामीले निजी क्षेत्र प्रायः नेपालको कन्टेक्समा हेर्नुभयो भने हामी बालबालिकाहरू धेरै चाहिँ उद्योगहरूमा हुनुहुन्छ, होइन। अहिले त्यसमा पनि इँटा उद्योग भयो, गार्मेन्टहरू, जरी उद्योगहरू, अनि यातायात क्षेत्रमा अझै पनि बालबालिकाहरू केही मात्रामा देखिनु भएको छ, होइन, होटेल, रेस्टुरेन्ट, होइन, यस्ता खालका क्षेत्रहरूमा बालबालिकाहरूको प्रयोग छ। अहिले चाहिँ हेर्नुभयो भने विभिन्न खालको यो कन्स्ट्रक्सन मेटेरियल्सहरू कलेक्सन गर्ने, यी ट्र्याक्टरहरूमा लोड अनलोड गर्ने कामहरू, अनि अब कन्स्ट्रक्सन साइटहरूमा चाहिँ विभिन्न कन्स्ट्रक्सन काम भइरहेका ठाउँहरूमा त्यस्ता कुराहरूमा चाहिँ बालबालिकाको प्रयोग भएको छ। यी धेरै कुराहरू कोसँग जोडिन्छ भन्दा निजी क्षेत्रसँग जोडिन्छ। र अहिले नेपाल सरकारले नयाँ श्रम ऐन पनि ल्याएको छ र अब स्ट्रिक्टली अहिले अब यो सामाजिक सुरक्षा ऐन ल्याएको छ र सामाजिक सुरक्षाको व्यवस्थालाई पनि अहिले नेपालले प्रवर्धन गरिरहेको अवस्थामा छ। अब हरेक कामदारहरूको सामाजिक सुरक्षाको चाहिँ प्रक्रियामा जानुपर्ने भइसकेपछि अब हामी प्रत्येक कामदारहरूको इन्डिभिजुअल के अरे युनिक कोड हुने, प्रत्येक इम्प्लोयरको युनिक कोड हुने भइसकेपछि अब हामी चाहिँ साना बालबालिकालाई काममा लगाउने कुराहरू सोच्न सक्दैनौँ, होइन। अटोमेटिकली सरकारले यसलाई चाहिँ मोनिटरिङ गर्ने हो भने अब त्यति सजिलो विषय छैन। र यो कुरालाई हेर्नुभयो भने बाल अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय अन्तर्राष्ट्रिय महासन्धि छ, यो 1989मा आएको यो बाल अधिकारको हिसाबले ऐतिहासिक दस्तावेज हो। यो कानुनी र बाध्यकारी दस्तावेज हो, होइन, जसले अब नेपाल चाहिँ यसको पक्ष राष्ट्र पनि हो। नेपाल विश्वव्यापी रूपमा चाहिँ बिग नाइन ट्रिटिज भन्छ, मानवाधिकारको हिसाबले चाहिँ 9वटा ठुला महासन्धिहरू छन्। ती 9वटा ठुला महासन्धिहरूमध्ये 7वटा ठुला महासन्धिमा नेपालले हस्ताक्षर गरेको छ। ती 7वटा ठुला महासन्धि मध्ये चाहिँ बाल अधिकार महासन्धि पनि एउटा हो भनेको 9वटा ठुला महासन्धि मध्ये 7वटामा हामीले मान्छौँ भनेका छौँ। त्यो मध्येको के अरे बाल अधिकार महासन्धि एउटा हो र हामीले त्यसलाई मान्छु भनिसकेको कारणले गर्दा अब बाल अधिकारको सुनिश्चित गर्ने, बाल अधिकार के अरे बाल श्रमबाट बालबालिकालाई मुक्त गर्ने र अरू विभिन्न खालका शोषण, उत्पीडन, बेवास्ता अथवा विभेदबाट चाहिँ बालबालिकाहरूलाई चाहिँ संरक्षण गर्ने दायित्व चाहिँ तपाईँ मेरो रहेको छ। यो बाल अधिकारको कुरा गर्दा चारवटा महत्त्वपूर्ण कुराहरू, सिद्धान्तहरू रहेका छन्। एउटा चाहिँ भेदभाव रहित भन्छ, नन डिस्क्रिमिनेसन। बालबालिकाहरूलाई कुनै पनि आधारमा, उमेरका आधारमा, जातका आधारमा अथवा कुनै अब के अरे सामाजिक आर्थिक पृष्ठभूमिको आधारमा चाहिँ भेदभाव गर्न पाइँदैन। अब यतिसम्म कि विद्यालयमा पढ्न जान्ने नजान्ने अथवा अरू विभिन्न कुनै पनि आधारमा चाहिँ भेदभाव गर्न पाइँदैन भन्छ, नन डिस्क्रिमिनेसन। अर्को चाहिँ best interest of the child भन्छ। बालबालिकाको जहिले परिवारमा केही काम गर्नुभयो अथवा संस्थामा केही काम गर्नुभयो अथवा कार्यालयमा केही काम गर्नुभयो अथवा स्थानीय सरकारले हामीले केही योजना कार्यक्रमहरू गर्यौँ भने पनि त्यसले चाहिँ वास्तवमा बेस्ट इन्ट्रेस्ट अफ चिल्ड्रेन, बालबालिकाको सर्वोत्तम हितलाई चाहिँ त्यसले सम्बोधन गर्छ कि गर्दैन भनेर ख्याल गर्नुपर्छ। कहिलेकाहीँ हामीले के ख्याल गरिरहेको हुन्छ, बालबालिकासँग सम्बन्धित कार्यक्रमहरू केही गर्यो भने त त्यसले बालबालिकाको सर्वोत्तम हित चाहिँ ख्याल गर्छ कि गर्दैन भनेर बडो ध्यान दिइरहेका हुन्छौँ। तर बालबालिकासँग सम्बन्धित मात्रै होइन, स्थानीय सरकारले गर्ने सबै योजना कार्यक्रमहरू यहाँहरू अहिले चाहिँ नगरसभाको प्रक्रियामा हुनुहुन्छ होला, नगरसभा सकिएको छ छैन मलाई त्यति याद भएन, तर नगरसभाबाट पारित हुने 100% योजना कार्यक्रमहरूमा चाहिँ बालबालिकाको सर्वोत्तम हितलाई चाहिँ क्रस कटिङ रूपमा चाहिँ हेरिएको छ कि छैन। हजुरले कुनै कन्स्ट्रक्सन काम गर्नुहुन्छ, कुनै योजनाहरू गर्नुहुन्छ, बाटो, बिजुली, पानी अथवा अरू जुनसुकै काम गर्नुभएको छ अथवा मानवीय विकासको काम गर्नुभएको छ अथवा आय आर्जनको काम गर्नुभएको छ भने पनि त्यसले best interest of the children, बालबालिकाको सर्वोत्तम हितलाई चाहिँ ख्याल गर्छ कि गर्दैन भनेर यसलाई चाहिँ क्रस कटिङ रूपमा हेरिएको हुनुपर्छ। उदाहरणको लागि तपाईँले पछाडि पारिएका कुनै परिवारहरूको चाहिँ आय आर्जनको कार्यक्रम गरिरहनु भएको छ भने त्यो आय आर्जनको कार्यक्रमले आर्थिक रूपमा त परिवारलाई सबल बनाउँछ, तर कतै त्यो आय आर्जनको कार्यक्रमले विद्यालय गइरहेको भाइ बहिनीहरूलाई जोखिममा त पार्दैन, भाइ बहिनीहरूले गर्ने होमवर्कको समयलाई त घटाउँदैन, अथवा परिवारको चाहिँ छोरा र छोरीले पढ्ने समयमा छोरीहरूलाई फरक त पर्दैन भन्ने कुरालाई समेत यति बेला ध्यान दिनुभयो भने तपाईँको आय आर्जन कार्यक्रम पनि राम्रो हुन्छ, त्यसले परिवारको आय अवस्थामा नि के अरे फरक त ल्याउँछ। त्यसैसँगै के गर्छ भन्दा बालबालिकाहरू जोखिममा पर्नबाट जोगिन सक्छन्। त्यो कुरा चाहिँ तपाईँले प्लानिङ गर्ने बेलामा, योजना बनाउने बेलामै ख्याल गरिनुपर्छ। उदाहरणको लागि तपाईँले सानो कन्स्ट्रक्सनको काम गरिरहनु भएको छ, विद्यालयमा कन्स्ट्रक्सनको काम गर्दै गर्दाखेरि त्यहाँ छोडिने कन्स्ट्रक्सनका सामग्रीहरू, त्यहाँ कन्स्ट्रक्सनको बेलामा बनाइने खाल्टाखुल्टीहरू, पानी जम्मा हुने कुराहरू, त्यस्ता कुराहरूले कहीँ बालबालिकाहरू जोखिममा हुन्छन् कि हुँदैन भन्ने कुरा यति बेला ध्यान दिएन भने जोखिम भइसकेपछि, अप्ठ्यारो भइसकेपछि र कहिलेकाहीँ कन्स्ट्रक्सनको कुरा गर्दाखेरि बालबालिकाको कुरालाई ध्यान दिने बेलामा चाहिँ अपाङ्गता भएका बालबालिकाहरू तपाईँले बनाइरहेको विद्यालयको चाहिँ प्रयोग गर्न सक्छन् कि सक्दैनन्, तपाईँले बनाइरहेको विद्यालयको भौतिक संरचना चाहिँ होइन छोरा र छोरीहरू अथवा बालक र बालिकाहरू, छात्र र छात्राका निम्ति चाहिँ बालबालिका मैत्री अथवा के अरे छात्र छात्रा मैत्री छ कि छैन, तपाईँले विद्यालयमा बनाइरहेको भौतिक संरचना चाहिँ बालिका मैत्री छ कि छैन भन्ने पनि योजना बनाउने बेलामा नै ख्याल गरिनुपर्छ भन्छ। यसलाई चाहिँ के भन्छ त बेस्ट इन्ट्रेस्ट अफ चिल्ड्रेन। अर्को चाहिँ हरेक कार्यक्रमहरूले बालबालिकाको चाहिँ दीर्घ जीवन र विकास भन्छ, यसलाई सर्भाइभल एन्ड डेभलपमेन्ट भन्छ। बालबालिकाको दीर्घ जीवन र विकासलाई योगदान गर्छ कि गर्दैन भन्ने ख्याल गर्नुपर्छ। र अर्को चाहिँ बालबालिकासँग सम्बन्धित र बालबालिकाले सरोकार राख्ने सबै विषयहरूमा चाहिँ बालबालिकाको सहभागिता अनिवार्य गराइएको हुनुपर्छ भन्छ। यहाँहरूलाई थाहा नै छ होला, यहाँहरूले अहिले हामी पहिला चाहिँ 14 स्टेपको योजना छनौट प्रक्रिया गर्थ्यौँ, अहिले हामीले 7 तहको योजना छनौट निर्माण प्रक्रिया गर्छौँ। प्रत्येक स्थानीय सरकारले चाहिँ 7 तहको योजना छनौट प्रक्रिया गर्दाखेरि चाहिँ बाल भेला चाहिँ अनिवार्य गर्नुपर्छ। यहाँ विभिन्न वडाबाट यहाँहरू सहभागी हुनुभएको छ। मलाई लाग्छ तपाईँको वडामा चाहिँ पनि बाल भेला अनिवार्य गरियो होला। यदि गरिएको छैन भने पनि यहाँहरूले फेरि फर्केर गएर चाहिँ बाल भेला अनिवार्य गर्नुपर्छ होइन। अब सातौँ स्टेपको चाहिँ सजिलो गरी सम्झ्यो भने पहिलो स्टेपमा चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले यहाँहरूको निम्ति सिलिङ दिन्छ होइन। अब के अरे विद्युत नगरपालिकाको निम्ति चाहिँ सिलिङ दिएर पठायो। दोस्रोमा चाहिँ नगरपालिकाले चाहिँ वडा वडालाई सिलिङ दिएर पठाउनु भयो। अनि तेस्रोमा यहाँहरूले टोल भेला, बस्ती भेलाहरू गर्नुभयो होला। चौथोमा चाहिँ वडा भेला गर्नुभयो। पाँचौँमा चाहिँ योजना छनौट तर्जुमा तथा सिफारिस समितिमा जो उपप्रमुखज्यूको संयोजकत्वमा छ त्यहाँ छलफलमा गयो। त्यो समितिले चाहिँ विभिन्न सरकारवाला निकाय, विषयगत शाखा, कार्यालय समितिहरूसँग छलफल गर्नुभयो। त्यसपछि कार्यपालिकामा गयो। कार्यपालिकाबाट चाहिँ नगरसभामा जाने चाहिँ यसलाई चाहिँ 7 स्टेपको प्लानिङ प्रोसेस भन्छौँ। त्यो 7 स्टेपको प्लानिङ प्रोसेसमा तपाईँको टोल बेला, बस्ती बेला भन्दा अगाडि चाहिँ अनिवार्य रूपमा चाहिँ बाल भेला गर्नुपर्ने व्यवस्था छ। यहाँहरूको कुन कुन वार्डमा चाहिँ यो वर्ष चाहिँ यहाँहरूले बाल भेला गर्नुभयो? यहाँहरू विभिन्न वार्डमा प्रतिनिधित्व गर्नुहुन्छ होला। यहाँहरूले बाल भेला गर्नुभयो? 5 नम्बरमा गर्नुभयो। ओके, 5 नम्बरमा भयो, 6 नम्बरमा भयो।
कतिपय वडामा बालश्रम न्युनिकरणको लागि घोषणा पनि गरेर कतिपय ठाउँमा गरेर मैले नेपालको पाँचौँ म एलडिओ हुँदाखेरि नेपालको पाँचौँ बाल मैत्री पनि घोषणा गरेर पनि आए। यी विभिन्न चरण देखेको आधारमा अब हामीले नभएको नहुनु केही छैन। नेपालमा कति कुरोहरू भएको छैन, कहीँ के भएको छैन, अहिलेसम्म रेल आएको छैन, तर हामीले नहुनु मेरो छैन भन्ने कुरो त पहिला आत्मसात गर्नु पर्यो नि त। आत्मसात गऱ्यौँ भने अनि हामी हुनेतिर लाग्छौँ। अहिलेसम्म भएको छैन, अब गर्नुपर्छ भन्नेतिर हामी जानु पर्यो। नभएको कुरालाई हामीले भयो भनेर गयौँ भने हामी फेरि कहिले पनि है त्यसमा अगाडि बढ्दैनौँ।
अर्को चाहिँ बालबालिकाले आफूलाई सुरक्षित ठानेको र असुरक्षित ठानेको क्षेत्रहरू भन्छौँ। यस्तो खालको 3-4वटा अभ्यास गर्छौँ त्यसमा। अनि त्यो अभ्यासबाट हामी के गर्छौँ भने बालबालिकाले भनेका सिम्बोलिक कुराहरूलाई चाहिँ अनि प्लानिङमा लिएर आउँछौँ र उहाँहरूले त्यसलाई चाहिँ माइन्युट लेख्नुहुन्छ। अब त्यहाँ एउटा प्राथमिकरण अभ्यास गरेर चाहिँ माइन्युट लेखेर सरले भर्खरै अब के अरे बालमैत्री स्थानीय शासनका विभिन्न प्रक्रियाहरूबाट के अरे बालमैत्री स्थानीय सरकार, स्थानीय तह, स्थानीय निकाय घोषणा गरेका कुरा गर्नु, त्यो प्रक्रिया गइसकेपछि उहाँहरूले चाहिँ प्राथमिकरण गरेर माइन्युट लेखेर के गर्नुहुन्छ भन्दा त्यसलाई चाहिँ टोल भेला बस्ती भेलामा लानुहुन्छ। टोल भेला बस्तीबाट कहाँ लानुहुन्छ? फेरि वडा भेलामा लानुहुन्छ र आवश्यकता अनुसार त्यही माइन्युटहरूका आधारमा चाहिँ हाम्रो जुन उपप्रमुखज्यूको जुन समिति हुन्छ त्यो समितिमा फेरि विषयगत समितिहरूसँग विषयगत शाखाहरूसँग बस्नेसँगै त्यो समितिले फेरि बालबालिकाहरूसँग, बाल क्लबका प्रतिनिधिहरूसँग, बाल क्लबका सञ्जालहरूसँग बसेर छलफल हुन्छ। यसलाई कसरी गर्छौँ भन्दा जेनरली चाहिँ बाल क्लबहरू चाहिँ प्रत्येक वडाका टोल टोलमा हामी बाल क्लब बनाउँछौँ, विद्यालयभित्र र विद्यालय बाहिर, होइन। नगरपालिका घरमा चाहिँ प्रत्येक वडामा कम्तीमा 5वटा बाल क्लब हुनुपर्छ भनेको छ, होइन। अहिले सरकारले गएको वर्ष एउटा निर्देशिका बनाएको छ हाम्रो मन्त्रालयले, अनि त्यो यहाँहरूकोमा आइसकेको पनि होला। अनि त्यसको चाहिँ प्रत्येक वडामा चाहिँ बाल क्लबहरूको सञ्जाल हुनुपर्छ भन्छ, होइन, सञ्जाल हुनुपर्छ भन्छ। अनि त्यो सञ्जालको चाहिँ नगरपालिका स्तरीय चाहिँ अर्को सञ्जाल हुनुपर्छ भन्छ। अनि हामी चाहिँ के गर्छौँ भने त्यो बाल भेला चाहिँ वडा वडा बस्तीमा चाहिँ सबै बालबालिकालाई सहभागी गराउँछौँ। जब हामी वडाभन्दा माथि जाने भयो भने चाहिँ त्यही बाल क्लब, त्यही बाल क्लब सञ्जालका प्रतिनिधिहरूलाई चाहिँ त्यही माइन्युटहरू लिएर चाहिँ सहभागिता गराउँछौँ, होइन। यो खालको व्यवस्था अब सरले भने जस्तै हामीले अब के अरे प्रक्रियामा गइसकेका छौँ, तर हामीले बालबालिकाहरूको चाहिँ हामीले जुन 7 स्टेप प्लानिङ प्रोसेसमा चाहिँ प्रक्रियामा लान सकेको छैनौँ भने अझै पनि हामीसँग टाइम छ। हामी एकचोटि बालबालिकालाई भेट्ने, उनीहरूका कुराहरू सुन्ने, होइन, त्यहाँ लेखे अनुसार स्टेप स्टेप अनुसार प्रक्रियामा हामीले गर्न सकेनौँ भने अझैसँग हामीसँग समय छ। बालश्रम छ, बाल विवाह छ, अब हिंसा, बालबालिकामाथि हिंसाजन्य व्यवहार छन्। उदाहरणको लागि परिवारमा चाहिँ कुनै छोरीहरूमाथि विशेष गरी छोरा र छोरीमाथि गरिने हिंसा विभेद चाहिँ कहिलेकाहीँ बालश्रमको कारण बनिदिन्छ। भनेको बालश्रमको एउटा विषय चाहिँ अर्कोको कारण र असर बनेको पनि हुनसक्छ। उदाहरणको रूपमा हेर्नु भने बाल विवाह भएको कारणले चाहिँ बाल श्रमिकमा काम गर्न बाध्य भएका अथवा बाल श्रमिक भएका कारणले चाहिँ सानो उमेरमा विवाह गरेका, होइन, विद्यालय नगइसकेपछि विद्यालयबाट बाहिर भइसकेपछि फेरि जब उनीहरू चाहिँ विद्यालय छुट्छ, उनीहरू सानो उमेरमा चाहिँ काममा जान्छन्, उनीहरू चाहिँ बाल विवाह गरेका भने बाल संरक्षणका एउटा सवाल अर्को सवालसँग कोही कारण र असरका रूपमा पनि देखिएका हुन्छन्। त्यही भएर यो बाल संरक्षणका सवालहरू एक अर्कामा जेलिएका छन्, एक अर्कामा चाहिँ जगडिएका छन्। एउटा विषयमा चाहिँ उनी बाल संरक्षणबाट संरक्षण पाउने अधिकारबाट चाहिँ वञ्चित भए भने चाहिँ अरू कन्सिक्वेन्सेसहरू देखिन्छ। यहाँले हेर्नुभयो भने चाहिँ हामीलाई कहिलेकाहीँ के लाग्छ भने गरिबीका कारण अरू थुप्रै कारणहरू छन्, होइन, परिवारको जमिन भएन, परिवारसँग चाहिँ के अरे आय आर्जन गर्ने बाटोहरू भएनन्, परिवारको चाहिँ उद्योग व्यवसाय भएन भन्ने मात्रै सोचिरहेका छौँ। तर नेपालमा गरिबीका थुप्रै कारणहरूमध्येका बालश्रम पनि एउटा हो, बाल विवाह अर्को हो। जब परिवारका बालबालिकाहरू सानो उमेरमा विवाह गर्छन्, सानो उमेरमा विद्यालय छोड्न बाध्य हुन्छन्, सानो उमेरमा चाहिँ कामका रूपमा जान्छन्, उनको जीवन होल जीवन चाहिँ इन्फर्मल वर्करको रूपमा, होइन, एकदम दुःख पाउने कामको रूपमा, अप्ठ्यारो गर्ने कामको रूपमा, कहिले पनि सोसल सेक्युरिटी प्रोटेक्सन नगर्ने नाममा, कहिले पनि एक हिसाबले भन्नुहुन्छ नि रोजगारदातासँग सम्झौता गरेर काम नगर्नेका रूपमा उनीहरूको जीवन बित्दछ र जहिले पनि उनीहरूको जीवन चाहिँ जोखिमपूर्ण रूपमा चाहिँ बिताउनु पर्ने बाध्यता हुन्छ। जो परिवारको बालबालिका चाहिँ 15 वर्ष 18 वर्षमा अथवा 14 वर्षमा श्रमिक रूपमा लेबर मार्केटमा आउँछ, अथवा जो चाहिँ सानो उमेरमा चाहिँ बाल विवाहको रूपमा चाहिँ विवाह गर्न बाध्य हुन्छ, अथवा अरू हिंसाजन्य विभिन्न खालका जोखिमहरूमा बालक अथवा बालिका चाहिँ के अरे जान बाध्य हुन्छन्, उनीहरूको परिवार सोचोस्, उनीहरू सानो उमेरमा विवाह गर्छन्, सानो उमेरमा बालबालिका जन्माउँछन्, उनीहरूले पढेको हुँदैन, भोलि फर्मल सेक्टरमा आउने सम्भावना हुँदैन, भोलि अप्ठ्यारो पर्दा, दुःख पर्दा अथवा बिरामी हुँदा अथवा कुनै महत्त्वपूर्ण अवसरमा उनले पाउने अवसरबाट अटोमेटिकली वञ्चित हुनुपर्ने र उनले जीवनभरमा जति नै प्रगति गरे, जति नै गरे भने पनि परिवार धान्न, परिवार चलाउनको निम्ति नै उनीहरूले सङ्घर्ष गर्नुपर्ने अवस्था रहन्छ। यो अवस्थाले के गर्छ भन्दा अटोमेटिकली जो परिवार त्यो अवस्थामा रहन्छ अनि उसले उनको परिवारलाई, उनका बालबालिकालाई हुर्काउने, उनका बालबालिकालाई दिने शिक्षा दीक्षा, उनका बालबालिकालाई गर्ने व्यवहार पनि अटोमेटिकली त्यही अवस्थाबाट गुज्रिन बाध्य हुन्छ। शारीरिक मानसिक असर पर्ने गरी उसको उमेर र क्षमताभन्दा बढी र उसलाई उसको शिक्षामा र उसको विकासमा फरक पर्ने गरी कुनै पनि काममा लगाउनुहुन्छ भने त्यो बालश्रम हो। र यस्तो बालश्रम परिवारले पनि लगाएको हुनसक्छ, होइन। कहिलेकाहीँ हामीले विद्यालय छुटाउने, होइन, छोरा र छोरी तुलनात्मक रूपमा छोरीहरूलाई चाहिँ बढी काममा लगाउने, होइन, विद्यालय छुटाइदिने, होइन, बढी कामको कारणले गर्दा होमवर्क गर्न नपाउने, त्यही होमवर्क गर्न नपाएको कारणले चाहिँ विद्यालय जान के अरे लाज लागेर अप्ठ्यारो मानेर नजाने, यस्ता थुप्रै उदाहरणहरू छन्। यदि तपाईँले बालबालिकाको शारीरिक र मानसिक क्षमताभन्दा बढी, उसको उमेर र क्षमताभन्दा बढी अथवा यस्तै खालको तपाईँले कुनै पनि काममा लगाउनु भएको छ भने परिवारले लगायो भने पनि बालश्रम हुन्छ, होइन। अब कहिलेकाहीँ सोध्छ मैले त परिवारले लगाएको काम हो, घरबारी लगाएको छैन, त्यही भएर बालश्रम होइन भन्ने होइन। तर बालबालिकाहरूले आफ्नो उमेर अनुसार गर्नुपर्ने, उमेर अनुसार सिक्नुपर्ने र उसलाई लाइफ स्किल भन्छ नि, जीवन उपयोगी सिपहरू, होइन। उदाहरणको लागि एसएलसी दिइसक्यो, एसई भन्छौँ अहिले, एसई दिइसक्यो, तर चाहिँ दिउँसो भोक लाग्यो भने खाजा बनाएर पनि खान जान्दैन, यस्तो बालबालिका हामी बनाउन खोजिरहेका छैनौँ, होइन? परिवारमा चाहिँ कहिलेकाहीँ अप्ठ्यारो परेको छ, धारामा पानी आइरहेको छ, भर्न पनि जानेको छैन, हामी यस्तो बालबालिका खोजेको रहेछ। त्यही भएर यसलाई हामी के भन्छौँ, उसको जीवन जिउनका निम्ति चाहिने कुराहरू, उसलाई जीवनमा चाहिने आधारभूत कुराहरू, उसले उमेर अनुसार क्षमता अनुसार गर्नुपर्ने कामहरूलाई चाहिँ हामी बाल काम भन्छौँ। यस्ता बाल कामहरू बालबालिकालाई सिकाउनुपर्छ। यदि कुनै पनि बालबालिकालाई चाहिँ बाल काम सिकाएनौँ भने चाहिँ हामीले अभिभावकले आफ्नो जिम्मेवारी पुरा गरेनौँ। त्यही भएर बाल काम र बालश्रम फरक हो। र हामीले अहिले के बुझिरहेका छौँ धेरैले भन्दा, ए र त्यसो भने बालबालिका चाहिँ केही पनि लगाउनु हुँदो रहेछ, केही पनि सिकाउनु हुँदो रहेछ, बालबालिकालाई केही पनि गर्न नआउने कुरा पो हाम्रो प्रशिक्षकले सिकाउनु भयो, हाम्रो स्रोत व्यक्तिले सिकाउनु भयो, यो त नगरपालिका वडाले चाहिँ बालबालिकालाई केही पनि गर्नु हुँदैन भनेर पो कागज बनायो भन्ने खालको चाहिँ धेरै बुझाइ छ, त्यो चाहिँ होइन। त्यही भएर बालकाम सिकाउनु अभिभावकको दायित्व हो। बालबालिकालाई जीवनमुखी सिप सिकाउनु, जिउन सिकाउनु, होइन, घरमा जीवनमा जिउन आवश्यक पर्ने कुराहरू सिकाउनु चाहिँ अभिभावकको कर्तव्यमा पर्दछ। तर बालबालिकालाई उमेर र क्षमताभन्दा बढी उनीहरूको विकासमा फरक पर्ने गरी कुनै पनि काम लगाउनु भयो भने, परिवारले लगाउनु भयो भने पनि त्यो बालश्रम हुन्छ भन्ने कुराको चाहिँ हामीले स्वीकार गर्नु पर्यो। त्यही भएर बालकाम र बालश्रम फरक हो। र अहिले हामीले यो कुरा किन स्थानीय सरकारको तहमा कुरा गरिरहेछौँ भन्दा हामीसँग बाल संरक्षणका प्रणालीहरू छन्, होइन? प्रत्येक वडामा बाल क्लबहरू गठन गरिएको छ र प्रत्येक वडामा यहाँहरूले चाहिँ बाल संरक्षण समितिहरू गठन गर्नुभएको छ। पहिला यसलाई हामी बाल संरक्षण समिति भन्थ्यौँ, अहिलेको बालबालिका सम्बन्धी ऐनले चाहिँ यसलाई बाल अधिकार समिति भन्छ, होइन? यहाँहरूले कतिले बाल अधिकार समिति भन्न थालिसक्नुभयो होला भने कतिले अझै पनि बाल संरक्षण समिति भन्नुभएको छ होला। र त्यो बाल अधिकार समितिहरूको एउटा महत्त्वपूर्ण काम के हो भन्दा स्थानीय स्तरमा वडाहरूमा टोलहरूमा चाहिँ बाल संरक्षणका निम्ति काम गर्ने, कुनै बालबालिकाहरूलाई चाहिँ विद्यालय बाहिर हुनुहुन्छ भने विद्यालयमा मेनस्ट्रिमिङ गर्ने, कुनै पनि बालबालिका कुनै पनि खालको हिंसा दुर्व्यवहारको शिकार हुनुभएको छैन त्यस्ता हिंसा दुर्व्यवहारबाट उनीहरूलाई संरक्षित गर्ने, कुनै पनि बालबालिकाहरूलाई विद्यालय जानबाट वञ्चित हुनुभएको छ भने उनीहरूलाई विद्यालय जानको निम्ति आधारभूत व्यवस्था गर्ने, कुनै पनि बालबालिकाहरू त्यो गाउँ त्यो टोलबाट चाहिँ बाल श्रमिकको रूपमा काम गर्न बाध्य छन् भने उनीहरूलाई चाहिँ बाल श्रमिकको रूपमा काम गर्न बाध्य भएको अवस्थाबाट बाहिर ल्याएर उनीहरूलाई विद्यालयमा लिएर जाने, अनि अर्को चाहिँ बाल विवाह भइरहेको अथवा हुन सक्ने जोखिम छ भने त्यस्ता कुरालाई रोक्ने, यस्ता थुप्रै खालका जिम्मेवारी चाहिँ अहिले बाल अधिकार समितिमा आएको छ, होइन? भोलि उदाहरणको लागि चाहिँ तपाईँको वडामा चाहिँ बाल श्रमिक रूपमा काम गर्न बाध्य भएका बालबालिका छन्, बाल विवाह भइरहेको छ, कुनै बालबालिकाहरू जातका आधारमा, उमेरका आधारमा, लिङ्गका आधारमा चाहिँ विभिन्न खालका हिंसा दुर्व्यवहारको शिकार भइरहनु भएको छ। तपाईँको विद्यालयमा चाहिँ बाल मैत्री अध्ययन अध्यापनको पठन पाठनको व्यवस्था गरिएको छैन। विद्यालयमा चाहिँ हामी कर्पोरेट पनिसमेन्ट भन्छौँ। विद्यालयमा चाहिँ विभिन्न खालका शारीरिक अथवा मानसिक के अरे रूपमा चाहिँ बालबालिकालाई होमवर्क नगरेका नाममा, विद्यालय ढिलो आएका नाममा अथवा जान्ने र नजान्ने नाममा चाहिँ पनिसमेन्ट गरिएका अवस्थाहरू छन् भने चाहिँ त्यहाँ तपाईँ बाल अधिकार समितिमा बसिरहनु भएको छ। तपाईँको वडामा तपाईँको टोलमा चाहिँ यो प्रक्रिया भइरहेको छ भने भोलि कुनै मिडियाले लेख्यो, कुनै व्यक्तिले अथवा बाल क्लबको सदस्य चाहिँ उजुरी दियो भने अनि तपाईँ समितिमा बसेर के गर्नुभएको छ भन्ने चाहिँ जवाब दिनुपर्ने दायित्व चाहिँ अहिले हजुरहरूमा आएको छ, होइन? समितिमा बस्न रमाइलो हुन्छ, बस्छौँ, काम गरिरहेका छौँ, समाजसेवा गरिरहेका छौँ, तर समाजसेवा गर्ने बेलामा चाहिँ हामीले चाहिँ कानुनले के भनेको छ, नीतिले के भनेको छ र हामीले त्यो नीति कार्यान्वयन गर्ने बेलामा चाहिँ मेरो दायित्व के छ, जिम्मेवारी के छ भन्ने ध्यान दिनुपर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी हामी कहाँ आएको छ। र पहिलाको स्थानीय निकाय र अहिले स्थानीय सरकार एउटै होइन, होइन? पहिलाको स्थानीय निकायमा हेर्नुभयो भने कुनै एउटा डकुमेन्ट आउनलाई चाहिँ काठमाडौँमा चारवटा कार्यालय, चारवटा मन्त्रालय घुमेर अनि चाहिँ क्षेत्रीय कार्यालय गरेर, अञ्चल कार्यालय गरेर, जिल्ला कार्यालय गरेर तपाईँकोमा डकुमेन्ट आउँथ्यो, होइन? उदाहरणको लागि चाहिँ मान्नुहोस् एउटा टिचरको चाहिँ तलब खुवाउनु पर्यो भने त्यो चाहिँ पहिला चाहिँ फाइल तयार हुन्थ्यो केशर महलमा, केशर महलबाट सिंहदरबार जान्थ्यो, सिंहदरबारबाट के अरे बजेटका रूपमा चाहिँ के अरे संसद भवन जान्थ्यो, संसद भवनमा पारित हुन्थ्यो, त्यो फेरि क्याबिनेटमा फर्किन्थ्यो, क्याबिनेटबाट फेरि केशर महल मन्त्रालय हुन्थ्यो, केशर महलबाट चाहिँ तपाईँको सानो ठिमी विभाग जान्थ्यो, सानो ठिमी विभागबाट चाहिँ हाम्रो चाहिँ हेटौडा क्षेत्रीय कार्यालय जान्थ्यो, हेटौडा क्षेत्रीय कार्यालयबाट चाहिँ तपाईँको जिल्ला शिक्षा कार्यालय विदुर आउँथ्यो, अनि शिक्षा कार्यालय विदुरबाट चाहिँ तपाईँको सम्बन्धित विद्यालय अथवा के अरे स्थानीय निकायमा आइपुग्थ्यो भने आज चाहिँ सङ्घ र प्रदेशले तपाईँलाई सिलिङ दिएको छ। बजेट तपाईँको वैशाखको पहिलो हप्ता चाहिँ कति बजेट तपाईँकोमा आउने भनेर एउटा सिलिङ आउँछ, कागज आउँछ, साउनको 1 गते दिन तपाईँकोमा पैसा आउन थाल्छ। हिजो जस्तो उदाहरणलाई केशर महल, सिंहदरबार, के अरे नयाँ बानेश्वर, सानो ठिमी, हेटौँडा घुमिरहने बजेट अहिले चाहिँ तपाईँकोमा सिधा स्थानीय सरकारको रूपमा चाहिँ तपाईँको आएको छ। र तपाईँलाई त्यति मात्रै होइन, यसरी आउने स्रोत साधनसँगै हामीलाई के चाहिँ छुट दिएको छ भन्दा आवश्यकता अनुसार नीति कानुनहरू बनाउने, कानुनहरू तर्जुमा गर्ने र राजपत्रभन्दा गजेट समेत प्रकाशन गर्ने, होइन, कानुन निर्माण गरेर त्यसलाई प्रमाणित गर्ने र गजेट रूपमा कानुन के अरे कानुनलाई चाहिँ गजेटका रूपमा राजपत्र रूपमा प्रकाशन गर्ने समेत अधिकार स्थानीय सरकारलाई दिएको छ, होइन।
अब यो भनेको अत्यन्त ठुलो अधिकार हो। अब गजेटका रूपमा सहित प्रकाशित गर्ने गरी, राजपत्र प्रकाशित गर्ने गरी अधिकार दिइसकेपछि संघीय कानुन प्रदेश कानुनमा नबाजिने गरी अब बालबालिका हितका निम्ति होइन यस्ता बालश्रम, बालविवाह जस्ता अथवा अरू बाल संरक्षणका निम्ति गर्नुपर्ने विषयहरूमा स्थानीय सरकारले के काम गर्नुपर्ने हो भन्ने तय गरेर नियम बनाउने, कानुन बनाउने, त्यसलाई कार्यान्वयन गर्ने, नियमन गर्ने अधिकार चाहिँ अहिले स्थानीय सरकारलाई प्रदान गरेको छ। र यो सम्बन्धमा अब हामीले काम गर्नुपर्नेछ। अब स्थानीय तहलाई अहिले संवैधानिक रूपमा र यो स्थानीय सरकार सञ्चालन जुन छ यसलाई हेर्नुभयो भने चाहिँ थुप्रै अधिकारहरू दिएको छ होइन। ती अधिकारमध्ये बालबालिकाको हक हित संरक्षण सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड, योजना कार्यान्वयन र नियमन गर्ने अधिकार दिएको छ। स्थानीय स्तरमा बालबालिकाको हक हित संरक्षण गर्ने अधिकार स्थानीय सरकारलाई दिएको छ। स्थानीय स्तरमा बाल मैत्री स्थानीय शासकीय प्रबन्ध गर्ने, बाल क्लबहरू गठन गर्ने, स्थानीय बाल अधिकार समितिहरू बनाउने, बाल सञ्जालहरू बनाउने अधिकार चाहिँ स्थानीय सरकारलाई दिएको छ। बालबालिकाको हक हित संरक्षण सम्बन्धी संघ, प्रदेश, निकाय र संघ संस्थासँग सम्पर्क गर्ने, समन्वय गर्ने होइन, मिलेर काम गर्ने अधिकार दिएको छ। स्थानीय स्तरमा बालबालिकाका परिवारलाई सहयोग गर्ने होइन। मैले यहाँलाई एउटा महत्त्वपूर्ण बाल श्रमको कुरा गर्दा के भनेको छु भने बालश्रम भनेको डेस्टिनेसन बाल श्रमिक देखिने ठाउँ मात्रै होइन, बालबालिका कुन परिवारबाट आउँछन्, कुन घरबाट आउँछन् भन्ने महत्त्वपूर्ण कुरा हो। अहिले स्थानीय सरकारले दिएको एउटा महत्त्वपूर्ण कुरा के हो भने कुनै पनि बालबालिका जोखिममा छन् भने त्यो परिवारमा हुने परिवारको आर्थिक अवस्था, परिवारको सामाजिक अवस्था, परिवारको पृष्ठभूमि र परिवारको अरू खालका अवस्थाहरूले फरक पार्दछ। स्याहार केन्द्रहरू बनाउने, बाल विकास केन्द्रहरू बनाउने जिम्मेवारी पनि स्थानीय सरकारको रहेको छ। स्थानीय स्तरमा रहेका सडक बालबालिकाहरूको व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय सरकारमा छ। मलाई लाग्छ हाम्रो यो विदुर नगरपालिका क्षेत्रमा सडक बालबालिका त्यति ठुलो समस्या छैन होला भन्ने लागेको छ, तर यदि छ भने त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी अहिले स्थानीय सरकारमा आएको छ। स्थानीय स्तरमा बालबालिकामाथि हुने हिंसालाई नियन्त्रण गर्ने, चाहे परिवारभित्र हुने, चाहे पब्लिक प्लेसहरूमा हुने, चाहे यातायातमा हुने, चाहे सडकमा हुने अथवा कुनै सार्वजनिक कार्यक्रममा हुने अथवा विद्यालयमा कुनै खालको हिंसा हुन्छ त्यसको नियन्त्रण गर्ने जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। यदि कुनै बालबालिकाहरूलाई हामी पहिलो बालबालिकालाई हामीले रेस्क्यु गर्यौँ, बालबालिकालाई फिर्ता गर्यौँ भने उनीहरू पहिलो पुनर्स्थापित हुन पाउने अधिकार चाहिँ परिवारसँग हो, परिवारमा पुनर्स्थापित हुन पाउनुपर्छ। यदि कुनै कारणले परिवारमा पुनर्स्थापना हुन सक्दैनन् ती बालबालिकालाई परिवारमा लगेर फेरि पुनर्स्थापित गर्दाखेरि फेरि बालश्रमिक हुने अथवा फेरि पनि घर छोड्ने अथवा फेरि पनि अरू खालको जोखिममा पर्ने सम्भावना छ भने त्यस्ता बालबालिकाको निम्ति बाल सुधार तथा पुनर्स्थापना केन्द्र गर्ने, त्यस्ता बालबालिकाको निम्ति के अरे आवश्यक बालगृहहरू बनाउने र त्यस्ता बालबालिकाहरू व्यवस्थापन गर्ने जिम्मेवारी पनि स्थानीय सरकारमा रहेको छ। अब स्थानीय सरकारले चाहिँ कुनै बालबालिका चाहिँ अप्ठ्यारोमा त हुनुहुन्थ्यो, हामीले परिवारमा लगेर त व्यवस्थापन गर्न खोजेको, परिवारमा व्यवस्थापन गर्न सकेनौँ, परिवारले चाहिँ जिम्मेवारी लिन सकेन, परिवारको अवस्था अनि आर्थिक अवस्था कमजोर थियो भन्ने आधारमा के अरे स्थानीय सरकार चाहिँ अब चाहिँ उम्किन सक्ने र भाग्न सक्ने अवस्था चाहिँ कानुनी रूपमा देखिँदैन।
हेलो हेलो।
भोलि कसैले यो कानुनी अवस्था टेकेर चाहिँ प्रश्न गर्यो भने चाहिँ हामीले कोसिस गरेका छौँ, गएको वर्ष यतिवटा कोसिस गऱ्यौँ, यो वर्ष यतिवटा कोसिस गऱ्यौँ, गएको वर्ष चाहिँ यति बजेट विनियोजन गऱ्यौँ, अहिले यो यति बजेट विनियोजन गऱ्यौँ, त्यसको लागि यो योजना कार्यक्रम बनाएका छौँ भनेर भन्नुपर्ने चाहिँ बाध्यताकारी व्यवस्था चाहिँ कानुनी रूपमा संवैधानिक रूपमा देखिन्छ। र अर्को चाहिँ एउटा महत्त्वपूर्ण कुरा मलाई लाग्छ यहाँहरूले गरिसक्नुभयो भन्ने लाग्छ, किनभने यो छलफल संवैधानिक रूपमा व्यवस्था भएको, कानुनी रूपमा व्यवस्था भएको छलफल चलेको करिब 2 वर्ष भइसकेको कारणले चाहिँ प्रत्येक स्थानीय सरकारकोमा र सम्भव भएसम्म प्रत्येक वडाहरूमा चाहिँ एउटा आपतकालीन बाल उद्धार कोषको व्यवस्था गर्नुपर्छ। र आपतकालीन बाल उद्धार कोष चाहिँ जहाँ बालबालिकाहरू आपतमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, संरक्षणको आवश्यकता हुन्छ, त्यस्ता बालबालिकालाई तत्काल उद्धार गर्नु पर्यो, रेस्क्यु गर्नु पर्यो, उनीहरूलाई चाहिँ पुनर्स्थापना गर्नु पर्यो, परिवारमा लानु पर्यो, अथवा परिवारमा लान सकिएन भने कहीँ उनीहरूलाई पढ्ने बस्ने व्यवस्था गर्नु पर्यो भने यस्तो बाल उद्धार कोषको व्यवस्था गर्नुपर्ने हुन्छ। र यदि यस्तो व्यवस्था गर्नुभएको छैन भने अहिले राइट टाइममा छलफलमा जुटेका छौँ र यहाँहरूले बाल उद्धार कोषको व्यवस्था गरिदिनु होला। त्यो उद्धार कोषमा चाहिँ हामीले खर्च गर्दै जाने र थपिँदै जाने खालको मेकानिजम गरिदिनु होला, ताकि हामीले यो वर्ष चाहिँ 3 लाख रुपियाँ छुट्याएका छौँ भन्यौँ, तर त्यो खर्च गर्दै जाँदाखेरि कार्तिकमा चाहिँ सकियो भने फेरि हामीले यो प्रयोग गर्न पाएनौँ भने त्यो चाहिँ फेरि मिलेन। र यो रिभल्भिङ कोष जस्तो अथवा केही अब खर्च भएपछि चाहिँ नगरपालिकाले चाहिँ त्यही फेरि थप्ने व्यवस्था गरिदिनु होला। यहाँलाई मेरो एउटा अनुरोध के छ भने भौतिक संरचना हुँदैमा त्यसको भौतिक संरचनाको लाभ सबैले लिन सक्छन् भन्ने छैन। तपाईँ मेरो थुप्रै वार्डहरूमा, तपाईँ टोलहरूमा पनि विद्यालय घर छेउमा बनेको छ। विद्यालय घर छेउमा बन्दैमा सबै बालबालिका विद्यालय जान्छन् भन्ने रहेनछ।
थुप्रै तपाईँको मेरो जिल्लामा, जिल्ला सदरमुकाममा हस्पिटल बनेको छ, तर हस्पिटल बन्दैमा परिवारले उपचार लिन सक्छन्, लिन्छन् भन्ने सुनिश्चित गर्न सकिँदैन। त्यही भएर तपाईँ मैले मानवीय विकासका निम्ति गरेको खर्च, बालबालिकाको निम्ति गरेको खर्च, मानवीय विकासका निम्ति गरेको लगानी चाहिँ त्यो सबैभन्दा महत्त्वपूर्ण लगानी हो। बालबालिकामा गरेको लगानीले अन्तर्गत उनीहरूलाई सबल बनाउन, सक्षम बनाउन त्यसले योगदान गर्नेछ। घर छेउमा तपाईँले लगानी गर्नुभयो भने घर छेउमा के अरे स्वास्थ्य केन्द्र भएनछ भने पनि उनी सबल भएर त्यो स्वास्थ्य उपचार लिन सक्नेछन्, स्वास्थ्य उपचार प्राप्त गर्न सक्नेछन्। कहिलेकाहीँ हेर्दाखेरि भौतिक विकास भनेको हामीले छिटो देखिने, रिजल्ट देखिने जस्तो लाग्छ, तर त्यही तपाईँले गरिरहेको भौतिक विकासको फाइदा फेरि समाजका एउटा वर्ग, एउटा तबका व्यापारीले फाइदा प्राप्त गर्नका निम्ति मात्रै उपयोग भयो भने त्यसले वास्तवमा मानवीय विकास गर्ने छैन। म प्र्याक्टिकल इक्जाम्पल दिन्छु। तपाईँको वार्ड नम्बर कुनै वार्डमा चाहिँ मोटर बाटो चाहिँ बनाउनु भयो, राम्रो मोटर बाटो बन्यो, त्यहाँको के अरे उत्पादन चाहिँ पनि हुन थाल्यो, तर त्यो उत्पादनको टोटल फाइदा चाहिँ व्यापारीले मात्रै खाने भयो र तपाईँको वडाका चाहिँ नागरिकहरू जो कृषक हुन् उनीहरूले त्यो फाइदा चाहिँ लिन सक्ने भएनन् भने तपाईँले बाटो पनि पुऱ्यायौँ, त्यहाँ उत्पादन बढायौँ, तर अन्तर्गत त्यसको फाइदा त बिचको जो एजेन्टहरू हुनुहुन्छ, जो व्यापारी हुनुहुन्छ उसले मात्रै पायो भने तपाईँ मेरो कृषकले, तपाईँ मेरो जनताले केही पनि फाइदा पाएन। यो कुरालाई जहिले पनि मनमा राख्यौँ भने त्यहाँका कृषकको क्षमता विकास गर्ने, त्यो कृषकले चाहिँ बार्गेनिङ गर्न सक्ने क्षमता बढाउने, ती कृषकहरूलाई समूहमा आउन सक्ने, त्यो कृषकहरूलाई चाहिँ समूहमा आएर के अरे कृषक सहकारीमा लिएर आउने, सहकारीले चाहिँ डाइरेक्ट चाहिँ बजारसँग चाहिँ छलफल गर्न सक्ने, कृषक सहकारीले चाहिँ बजारसँग चाहिँ के अरे मूल्य तोक्न सक्ने अवस्था बनाउनु भएन भने कृषक कृषककै रूपमा रहनेछ, व्यापारी मोटाउनेछ। तपाईँ मेरो योजना, तपाईँ मेरो विकासले के हुनेछ भन्दा अन्ततगत चाहिँ व्यापारी र केही बिचका एजेन्टहरूलाई मात्र मद्दत गर्छ। यो सबै कुरा मैले उदाहरण किन दिइरहेको छु भने तपाईँ मैले बालबालिकाको निम्ति गरेको लगानी, तपाईँ मैले बालबालिकाको निम्ति शिक्षामा, बालबालिकाको विकासका निम्ति, बालबालिकाहरूको पुनर्स्थापनाको निम्ति र बालबालिकालाई यस्ता जोखिमपूर्ण क्षेत्रबाट फिर्ता ल्याउनका निम्ति र उनीहरूलाई विद्यालयमा मेन स्ट्रिम गर्नलाई, परिवारको अवस्था सुधार गर्नका निम्ति गरेको लगानी अन्ततगत त्यसले 10 वर्षपछि, 15 वर्षपछि र अर्को 100 वर्षसम्म तपाईँ मेरो खुसी दिने, तपाईँ मेरो परिवारमा, तपाईँ मेरो समाजमा, तपाईँ मेरो वडामा लाभ दिने र यसले चाहिँ प्रशस्त यो कहिलेकाहीँ भन्छ नि मल्टिप्लायर इफेक्ट दिने, होइन? तपाईँको बाटोले चाहिँ मल्टिप्लायर इफेक्ट दिन पनि सक्छ नदिन्छ, तर तपाईँले बालबालिकाले गरेको लगानीले, म सानो अर्को एउटा उदाहरण दिन्छु, के अरे सप्तरीको दुईटा गाउँपालिका र नगरपालिकाले चाहिँ त्यहाँका भाइ बहिनीहरू चाहिँ एक कक्षा के अरे 1 बजेभन्दा पछि चाहिँ विद्यालयमा बस्दै नबस्ने है, ठुलो योजना चाहिने रहन्छ भन्ने एउटा सानो इक्जाम्पल दिन्छु। सुरुङ्गा नगरपालिका र त्यहाँको तिलाची कोइलाडी भन्ने चाहिँ बोर्डरसँग जोडेको गाउँपालिका हो। त्यहाँ चाहिँ भाइ बहिनीहरू चाहिँ 1 बजेपछि विद्यालयमा बस्दै नबस्ने, विद्यालय बस्दै नबस्ने भइसकेपछि भाइ बहिनीलाई कसरी विद्यालय रहे? अनि व्यवस्थापन समिति बैठक बस्यो, प्रहरीलाई उहाँहरूले छलफल गर्नुभयो, शिक्षा शाखाले पटक पटक बैठक बस्यो, शिक्षा समिति बैठक बस्यो, भाइ बहिनी आउँदै आउँदै। अनि भाइ बहिनी विद्यालयबाट घर किन जान्छन् त इन्टरभल पछाडि, हाफ टाइम पछाडि भनेर सोधेको चाहिँ भोक लागेर जाँदो रहेछन्, खान जाँदो रहेछन्, होइन? तराईमा बिहान प्रायः चाहिँ बालबालिका आमा बुवाहरू चाहिँ काममा जाने, खेतीमा जाने, कामै गर्नु पर्यो भने चाहिँ त्यहाँका पैसा आएर काम गर्नु पर्यो भने बिहान धेरै जाने, धेरै महिना गर्मी हुने, अनि त्यो हुँदा हुँदा चाहिँ बिहान काम गर्ने कल्चर। अनि बुवा अब उठ्नुभयो, बिहान काममा जानुभयो, बिहान केही यसो बेलुकाको बासी भात सात केही चाहिँ खाएर जाऊ है भनेर भन्नुभयो। अनि बालबच्चालाई त खाना त खाएको छैन नि रियल, अनि उसलाई चाहिँ भोक लाग्यो, 1 बजे घर गयो, कहिले आमा बुवा भेटिनुहुन्छ, कहिले चाहिँ तताएको हुँदैन, कहिले खुवाउने बेला ढिलो हुन्छ, कहिले के हुन्छ, एक दिन ढिलो भयो, 2 दिन ढिलो भयो, 3 दिन ढिलो भयो, ढिलो गर्दा गर्दै के भन्दा बालबालिका चाहिँ चलने के भन्दा अनि हाफ टाइम पछाडि घर गएपछि त विद्यालय आउनु पर्दैन, अनि आज छुट्यो भोलि छुट्यो गर्दा गर्दा चाहिँ क्लासै नहुने। मैले भनेर बढाएर भनेको छैन, हजुरले सोध्नु भएछ तराईका आज थुप्रै स्कुलहरूमा आज पनि यही हो अवस्था। जब इन्टरभल हाफ टाइम हुन्छ बालबच्चा झोला बोकेर घरतिर लाग्यो, अनि कति त के गर्छन् झोला झोली त्यहीँ छोड्या हुन्छ, घर पुग्दै पुग्दैनन्, त्यो नबोकी जान्छन्, अनि स्कुलमा आएर त्यहीँ पढ्छन्, त्यहीँ छोड्छन्, जान्छ। धेरै अब पहाडमा पनि कति ठाउँहरूमा होला, म नपुगेको ठाउँमा। अनि त्यहाँको गाउँपालिका नगरपालिकाले एउटा चाहिँ महत्त्वपूर्ण निर्णय के गर्यो भन्दा अब सबै बालबालिकाहरूलाई चाहिँ टिफिन बक्स दिने र एउटा ट्युबलेट किनिदिने। जम्मा 350-400 रुपियाँमा टिफिन बक्स र ट्युबलेट आयो, राम्रो खालको धेरै किन्दाखेरि 100% बालबालिकाले ट्युबलेट र टिफिन बाँडिदियो। र के अरे गाउँपालिका नगरपालिकाले के निर्देश जारी गर्यो भन्दा सबै अभिभावकले आफ्ना बालबालिका विद्यालय पठाउन चाहिँ खाजा चाहिँ अनिवार्य पठाउनु पर्ने भनेपछि 100% बालबालिकाहरू खाजा बोकेर आए। खाजा बोकेर आए सबैलाई हामीले कहिले काहीँ के लाग्छ भने सबैलाई चाहिँ हामीले खाना खुवाउनै पर्छ, हामीलाई सबैले खाजा खुवाउनै पर्छ, सबै बालबालिकाले चाहिँ आफ्ना छोराछोरीले खाजा खुवाउन सक्दैनन् भन्ने लाग्छ। त्यस्तो होइन प्रायः।
होइन, होइन रहेछ। अनि अहिले चाहिँ के भयो भन्दा सबै बालबालिका चाहिँ खाजा बोकेर आउनु थाले विद्यालय, पानी बोकेर आउनु थाले, होइन? पानी बोतल धेरै विद्यालयमा पानीको व्यवस्था हुँदै गएको छ, अहिले त्यहाँ पानी भर्छन्, खान्छन्। र अहिले के भयो भन्दा एउटा बडो इन्ट्रेस्टिङ यस्तो मल्टिप्लायर इफेक्ट हेर्नु, भाइ बहिनीहरू बडो लाइन लागेर मजाले बसेर खान्छन्, अनि एकअर्का साथीमा खुब बाँडेर खान्छन्, बाँडेर खाने मिल्ने। अनि हिजो झगडा गरेको रहेछ, म बोल्दिनँ भने पनि आज चाहिँ खाजा खाने बेला बाँडेर खान्छन्। बडो इन्ट्रेस्टिङ इक्जाम्पलहरू छन्, होइन? हामी भाइ बहिनीहरूसँग इन्टरभ्यू गर्दाखेरि उसँग अस्ति लडेको थियो, आज मेरो खाजा खाइदियो, अनि उसले चाहिँ आलु ल्याएको रहेछ, होइन? मैले चाहिँ त्यो के अरे सिमी लिएर आएको थिएँ, उसको आलु मन पऱ्यो दुईवटा खाएँ, उसले सिमी मेरो खाएन भन्छ। बडो भाइ बहिनीहरू इन्ट्रेस्टिङ तरिकाले सेयरिङ गर्छन्। अर्को एउटा बडो इन्ट्रेस्टिङ देखेको, हामीले हात धुन सिकाउनलाई नेपालमा धेरै प्रोजेक्ट गऱ्यौँ, होइन? हात धुन सिकाउन प्रोजेक्ट गऱ्यौँ। नेपाल चाहिँ बडो इन्ट्रेस्टिङ छ, हामी हात धुन प्रोजेक्ट गर्छौँ, होइन? ओडिएफ घोषणा गर्नलाई प्रोजेक्ट गर्नुपर्ने छ, होइन? चर्पी बनाऊ, चर्पीमा दिशा गर भन्नलाई पनि हामी कार्यक्रम गर्नुपर्ने छ, होइन? त्यो हात धुन सिकाउनलाई यति धेरै परियोजनाहरूले काम गर्नु पर्यो, यति धेरै स्थानीय सरकारहरूले त्यति बेला स्थानीय निकायले काम गर्यो। अहिले ती बालबालिकाहरू विद्यालयमा खाने भइसकेपछि एउटा हात धुन्छ, अर्को हात धुन्छ, ती लाइन लाएर हात धुन्छन्। अनि यो हात धुने बानी जुन स्कुलमा सिके नि, देखे नि, हात नधुने नखाने बानी पऱ्यो नि, ती भाइ बहिनी चाहिँ घर गइसकेपछि हात धोएर खान थाले। र अहिले बालबालिकाहरूले घरमा के भने थाले, यो खाना खानु अगाडि चाहिँ हात धुनुपर्ने रहेछ भने चाहिँ आफ्नो अभिभावकलाई भने, यो अटोमेटिकली यति राम्रो चाहिँ नलेज चाहिँ परिवारमा ट्रान्सफर भयो कि धेरै परिवारमा हामीले गएर इन्टरभ्यू गऱ्यौँ, कुराकानी गऱ्यौँ। भाइ बहिनीहरू जब खाजा चाहिँ विद्यालयमा लान थाले, घरमा आएर चाहिँ हात धुनुपर्छ भने हामीलाई चाहिँ कति त कराउँछन्, कति त मान्दैनन्, कति त रुन्छन्, कति त हात धौ भने सम्झाएको सम्झाइ गर्छन्। अहिले हामीलाई पनि बानी लाग्यो। अहिले क्लोजिङ भइसकेको छैन होला, नहुँदै अहिले हामी अर्को 3 वर्षभित्रमा, अर्को 1 वर्षभित्रमा हाम्रो कुन वार्डबाट चाहिँ बालमैत्री स्थानीय शासनलाई अभ्यास गर्दै घोषणा गर्दै जाने। सिङ्गो नगरपालिका गर्न नसक्ला कम्तीमा एकवटा वडा, 3वटा वडा, 2वटा वडा चाहिँ बालमैत्री। हामीसँग यति ठुलो विज्ञ हुनुहुन्छ, काठमाडौँबाट तपाईँले मलाई बोलाउनु पर्ने छैन, अर्को मान्छे बोलाउनु पर्ने छैन, विज्ञ बोलाएर सफल गर्नुपर्ने छैन, पैसा खर्च गर्नुपर्ने छैन। सर यहीँ हुनुहुन्छ, सरले एक दिनको 1-2 दिन खर्च गरिदिनुहुन्छ, 1-2 घन्टा खर्च गरिदिनुहुन्छ, बाल क्लबका भाइ बहिनीलाई ल्याइदिनुहुन्छ, यहाँ काम गरेका सबै सङ्घ संस्थाहरू बोलाइदिनुहुन्छ। तिमीले गरिरहेको काममा बालमैत्री स्थानीय शासन कुरालाई कसरी तिमीले मेन स्ट्रिम गर्छौ भनेर सोधिदिनुहुन्छ। यति ठुलो हामीसँग रिसोर्स पर्सन एक्सपर्ट हुनुहुन्छ, जोसँग अनुभव छ, विज्ञता छ भने त्यो विज्ञतालाई हामीले प्रयोग गरेर किन काम नगर्ने, होइन? यो विज्ञतालाई प्रयोग गरेर यो नगरसभाबाट चाहिँ यहाँले घोषणा गरिदिनुहोस्, म सिङ्गो नगरलाई अहिले बालमैत्री घोषणा गर्ने कुरा आजै गर्नुहोस् भनेर जबरजस्ती गर्ने त कम्तीमा कतिवटा वार्डबाट हामीले सुरु गर्ने, त्यसका निम्ति नियम बनाऊ, कानुन बनाऊ, हाम्रो पालिका तहको निर्देशिकाहरू बनाऊ, त्यसका गाइडलाइन बनाऊ। अर्को कुरा चाहिँ कानुन नीति नियम बनाएर मात्रै होइन, त्यसको लागि स्रोत साधन छुट्याउँ, बजेट छुट्याउँ, होइन? कानुन कार्यान्वयन कहिले हुन्छ भन्दा बजेट भयो भने हुन्छ, होइन? भन्छ नि कहिलेकाहीँ के अरे केले चाहिँ यो सातु भिज्दैन भन्छ नि, एउटा नेपाली उखान छ नि, होइन? अब सातु भिज्न त दुध चाहियो नि त, होइन? त्यो दुध नभइकन त सातु भिज्दैन, होइन? गफले सातु भिज्दैन भने जस्तो योजना पनि बनायो, नीति पनि बनायो, कानुन पनि बनायो। भाषण गर्ने बेलामा होइन फोरम पाएको बेला अत्यन्त बालमैत्री कुरा गर्यो, तर बालमैत्री कुरा सँगै त त्यसलाई कार्यान्वयन गर्न बजेट चाहियो भने पहिलो पोलिसी नगरसभाबाट घोषणा गरिदिनुहोस्, त्यसको निम्ति आवश्यक नीति नियम कानुनहरू आवश्यकता अनुसार बनाइदिँदै जानुहोस्, त्यसको निम्ति बजेट स्रोत साधन छुट्याइदिनुहोस्, बालबालिका निम्ति आवश्यक बजेट स्रोत साधनको व्यवस्था भएपछि अर्को चाहिँ बिर्सिन नहुने चाहिँ बाल सहभागिता हो। बालबालिकाको आवाज सुनिने, बाल सहभागिता भएको, बालबालिकाको चाहिँ स्थानीय सरकार सञ्चालनमा चाहिँ आवाज सुनिने व्यवस्था, यो तीनवटा कुरा चाहिँ मेकानिजमहरू बनाइदिनु होला। बालबालिकाको नीति नियम कानुन निर्णय, बालबालिकाको निम्ति बजेट स्रोत साधन पैसा, अनि तेस्रो कुरा चाहिँ बालबालिकाको सहभागिता। त्यो गाउँ टोल तहमा, वडा तहमा, पालिका तहमा र स्थानीय तहका विभिन्न प्रक्रियाहरूमा चाहिँ बालबालिकाको बाल सहभागिता कुरा सुनिदिनु होला। हामीलाई लाग्छ कहिलेकाहीँ बालबालिकाहरूले किन सहभागिता गर्नु पर्यो, बालबालिकाले किन यो कुरा सुन्नु पर्यो, बालबालिकाले यस्तो कुरा किन थाहा पाउनु पर्यो, बालबालिकाले किन हामीलाई भन्नु पर्यो। तपाईँको परिवार सम्झिनुहोस्, जुन घरमा बालबालिकाहरूसँग बस्ने, कुराकानी गर्ने, सरसल्लाह गर्ने, बालबालिकाको कुरा सुन्ने गर्नुभएको छ, त्यो घरका परिवारका सदस्यहरू अरू परिवारका सदस्यभन्दा खुसी छन्, हाँसो छ र त्यो घरका बालबालिकाहरू कुनै पनि जोखिममा पर्ने कम सम्भावना छ। तपाईँले त्यही अभ्यास चाहिँ परिवारमा गरिरहनु भएको छ भने त्यही अभ्यास हामीले पालिकामा गर्न खोजेको, त्यही अभ्यास टोलमा गर्न खोजेको, त्यही अभ्यास चाहिँ वडामा गर्नु। यदि तपाईँले घरमा गर्नुभएको छैन भने हाम्रो घरमा पनि गर्नु आवश्यक छ। हामी हाम्रो घर पनि बालमैत्री हुनु आवश्यक छ। हामी घरमा प्रायः के गर्छौँ भन्दा बालबालिकालाई निर्देश मात्रै दिन्छौँ, प्रश्न मात्रै गर्छौँ, होइन? तिमीले होमवर्क गरेको गरेनौ, कतिवटा होमवर्क सक्यौ, कति बेला सुत्छौ, टिभी कति बेला बन्द गर्छौ, होइन? अब यो प्रश्नै प्रश्न प्रश्नै प्रश्न गर्छौँ। जुन हामीले बालबालिकालाई प्रश्न मात्रै गर्ने शैली छ त्यो गलत छ।
बालबालिकाहरूलाई हामीले अराउने मात्रै जुन शैली छ त्यो गलत छ, बालबालिकालाई सिकाउने मात्रै जुन शैली छ त्यो गलत छ। बालबालिकासँग अन्तर्क्रिया गरौँ, बालबालिकासँग कुराकानी गरौँ, बालबालिकाहरूसँग समय बिताउँ र बालबालिकाको साथी बनौँ। जुन अभिभावकहरू बालबालिकाको साथी हुनेछन्, बालबालिकाहरू कुनै पनि जोखिममा परे भने, कुनै पनि अप्ठ्यारोमा परे भने, कुनै पनि खुसी भयो, कुनै पनि अप्ठ्यारो भयो भने तपाईँसँग सजिलो गरी सेयर गर्नेछन्। र यदि भविष्यमा कुनै जोखिम अप्ठ्यारो भयो भने पनि पहिलो तपाईँको परिवारको बालबालिका साथी तपाईँ हुनुहुनेछ। जति बेला तपाईँको परिवारको बालबालिका साथी तपाईँ हुनुहुनेछ, तपाईँको बालबालिकाहरू जोखिममा पर्ने, अप्ठ्यारोमा पर्ने सम्भावना चाहिँ अत्यन्त न्यून हुनेछ। हामी के गर्छौँ भने कुनै अप्ठ्यारो परेपछि अप्ठ्यारो पर्यो भन्ने चिन्ता गर्छौँ। अप्ठ्यारो पर्नुभन्दा अगाडि चिन्ता गर्नु चाहिँ, अप्ठ्यारो पर्नुभन्दा पहिला योजना बनाउनु चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। म प्राय वर्कसपहरूमा, तालिमहरूमा सोध्ने गर्छु, तपाईँले तपाईँको घरमा चाहिँ बालबालिका हुनुहुन्छ भने, तपाईँ घरमा छोराछोरी हुनुहुन्छ भने, तपाईँ घरमा नाति नातिना हुनुहुन्छ भने, तपाईँ घरमा भाइ बहिनी हुनुहुन्छ भने, तपाईँको भाइ बहिनीको निम्ति, छोराछोरीको निम्ति कति समय छुट्याउनुहुन्छ दैनिक? भन्नुहोस्, कति समय छुट्याउनुहुन्छ? कति समय छुट्याइरहनु भएको छ अहिले? सुन ऱ्यान्डमली।
आफ्नो बालबालिकालाई हुँदा र सक्दासम्म त सँगसँगै भएको नै जाति हुन्छ।
हो, जाति हुन्छ भन्ने त मेरो पनि कुरा हो, तर अहिले हजुरले दिइरहेको समय, अनि मैले भनेको छु बालबालिकालाई अराउने, सिकाउने, भन्ने, सोध्ने बाहेकको बालबालिकाको साथी बन्ने, अन्तर्क्रिया गर्ने, सँगै उनीहरूको लागि समय दिने र बालबालिकाको लागि समय दिएको बेलामा अरू कुरामा नअल्मलिने, बालबालिकालाई दिएको समयमा चाहिँ अरू बानाबाजी नगर्ने, फोन नगर्ने, आफ्नो काम नगर्ने, रियल बालबालिकाको निम्ति दिएको समयको चाहिँ बालबालिकाको निम्ति समय दिएको भनेर चाहिँ हजुरले दिने समय कति हो?
बच्चासँग गफ गरिरहेको भनेर फोन नउठाए उता जनता रिसाउँछन्। अनि समय परिस्थितिको कुरा गर्नु पर्ने सर। हामीलाई त अहिले त 24 घन्टा फोन आउँछ भन्दा नि हुन्छ। अनि बालबालिकासँग कुरा गर्न आयो त जनता फोन नउठाउने भन्नेले एकछिन पछाडि झन् गाल खानुपर्छ।
सम्भावना छैन।
समय कति छ भन्ने कुरा हो, त्यो परिस्थिति कस्तो रहन्छ त्यसले नै उ गर्ने हो। जस्तै होला कतिपय चाडपर्वका समय, उनीहरूका होलिडेका समय, आफू समय बस्दाको समय त्यो फरक कुरा रहला होइन, तर धेरै समय दिनै सकिँदैन।
बडो प्र्याक्टिकल सोच। तपाईँलाई मलाई जनप्रतिनिधि बनाउनु भनेको त मेरो छोराछोरीको माया खोज्नु रहेछ, मेरा छोरीछोरीलाई दिने समय खोज्नु रहेछ।
त्यो पनि हुन सक्छ, हुन सक्छ, त्यो हुन सक्छ।
यस्तो ठुलो, यति ठुलो रिस्क त लिनु भएन त।
भएको छ, अब अधिकांश जनप्रतिनिधिहरूको परिस्थिति त्यही छ त अहिले।
बडो प्र्याक्टिकल, मैले भावना बगेर भनेको छु, पुरा प्र्याक्टिकल भएर सोच्छौँ। धेरै जाहिर खानेहरू, धेरै पत्रकार
चेन्ज ल्याउनु पर्यो। तपाईँ एउटा उदाहरणले एउटाले चाहिँ हजारौं संख्यामा चाहिँ तपाईँको चेन्ज ल्याउनु पर्यो।
जुन कुरा हामी छैन, मलाई के लाग्यो भन्दाखेरि जुन कुरा हाम्रो छैन छैन भनेर भन्यो भने पो भोलि त चाहिन्छ भन्ने हुन्छ त, नभएको कुरो भइसक्यो भन्यो भने त त्यो त हुँदैन है। त्यसरी मैले अहिले कुरा गरेको। अहिले पनि सरले धेरै कुराहरू भन्नुभयो, यसको सन्दर्भमा पनि ती कुराहरूमा म एउटा केही अहिले पछि बोल्ने मौका पाएँ भने बोल्ला भन्ने मात्रै मैले सोचेको थिएँ।
नै छलफल गर्दै हो।
तर सबभन्दा मुख्य कुरो के हो भने नि, मैले अहिले फलानु फलानु ठाउँमा म यसरी संलग्न भएको थिएँ भने त्यहाँ म संलग्न भएको मात्रै होइन है। अघि म अलिकति अलिकति यो चाहिँ आक्रोशित उसमा बोल्दाखेरि म त्यसमा संलग्न भएर आएको हो। संलग्न भएर चाहिँ म एउटा प्रमुख भूमिकामा थिएँ त्यो बेलामा, म निर्णायक भूमिकामा थिएँ।
यस
यसलाई भन्नुपर्दाखेरि म निर्णायक भूमिकामा थिएँ, किनभने त्यो गर्नलाई मैले अरूलाई चित्त बुझाउनु पर्छ, तर निर्णय चाहिँ मैले गर्दा हुन्थ्यो लास्टमा। हो, त्यस्तै कुराहरूमा थिएँ र यसरी भयो भन्ने कुराहरू हो, विज्ञ पनि होइन, तर अब काम गर्दाखेरिको अनुभव हो के। काम चाहिँ किन कसरी गरिरहेको थियो भने अन्तस्करणमा राखेर गरिरहेको थिएँ कि। अब यहाँ किन अहिले बाल क्लबहरू भएनन्, कति त हाम्रो बुझाइमा पनि कमी छ, बुझाइ नभएर पनि हो। र कतिपय कुराहरू के भने जबसम्म हामी त्यो कुरालाई अन्तस्करण गर्दैनौँ के, अन्तस्करण गर्दैनौँ आन्तरिक रूपमा त अब यो अहिले सुनेका कुराहरू, भनेका कुराहरू, बुझेका कुराहरू, बालबालिका चाहिँ महत्त्वपूर्ण हुन् है। बालबालिका 100 वर्षको विकास हेर्नुपर्छ भने आगामी पुस्ता विकसित हुनुपर्छ, त्यसमा बालबालिकालाई गर्नुपर्छ भन्ने सोचाइ जबसम्म हामी निर्णायक तहमा भएका मान्छेमा आउँदैन नि, निर्णायक तहमा भएका मान्छेमा नआइकन त्यो कहिले पनि त्यो लागु हुँदैन। यसमा तपाईँ उदाहरणको रूपमा लिनुहुन्छ भनेदेखि घर परिवार त चलाउनु पर्यो। आखिरमा त भनेको प्रकृतिले प्रकृति र पुरुष बनाएको छ, दुईटा मिलेर न सृष्टिको सिर्जना हुने हो, सृष्टि सिर्जना हुने, परिवार चलाउने हो। हाम्रो त बालबालिका परिवारलाई अगाडिको विकास भनेको अगाडिको जेनेरेसनलाई उन्नत बनाउने हो नि त। त्यो कार्यमा त कसैले कसैले लाग्नु पर्यो नि त नि। अब यहाँ श्रीमान जाहिर खान्छ, श्रीमती जाहिर खान्छ, ऊ के अरे अघि उमेर साहबले भनिहाल्नुभयो आफू जनप्रतिनिधि भएर जानु परेको छ, अनि त बालबालिका त कता पसे त ब्याक बेन्चमा पऱ्यो नि त, हो कि होइन? हो, त्यो हाम्रो छ। अब तपाईँले एउटा सानो मान्छेले पत्र पत्रिकाको मैले नोटिस लिएको है, मलाई त्यस्तो लाग्यो मलाई। अब दुर्गा सुवेदीको ऊ हेर्नुहोस्, दुर्गा सुवेदी धेरैले नाम सुन्नुभएको छ होला, विमान अपहरण गर्नुभएको उहाँ एकदम जोसिलो युवा, पछि काङ्ग्रेस पनि छोड्नुभयो, अहिले विमान अपहरण भनेको के, विमान विद्रोह भन्ने किताब पनि लेख्नु भएको छ, मैले किताब पढ्न पाएको छैन।
तर उहाँले के भने सुशीला कार्कीसँग चट्ट बिहा गरेपछि उहाँले त्यो राजनीतिक धार छोडेर घर व्यवहार छोराछोरी हुर्काउने किन एउटा त गर्नुपर्छ नि त्यो काम त, उहाँले सुशीला कार्कीलाई प्रमोट गर्नुभयो। यो सानो कुरा हो क्या। तर अन्तिममा नेपालको मुख्य दुईजना मात्रै एकजना भए त हो नि, म मुख्य न्यायाधीश भएर के प्रमुख सर्वोच्च अदालतको न्यायाधीश भएर रिटायर हुनुभयो, त्यसमा उहाँले सेक्रिफाइस गर्नुभएको थियो नि त। अनि न बच्चा बच्ची पनि उन्नत भए, त्यहाँ भयो नि त महिला अधिकारको सम्मान त व्यवहारमा भयो नि त नि।
हामी सिँगै एउटा जनप्रतिनिधिको उदाहरण दिएर तपाईँको हाम्रा बालबालिकालाई हामीले समय दिन नसकेको हुँदैन कि तपाईँको के भने हाम्रा बालबालिकाले इम्युनिटी पावर, इम्युनिटी डेभलप गरिरहेको हुन्छ त्यहाँनिर।
प्रतिनिधि मात्र भन्दा हामीले भने पत्रकारहरू, हामी काम गर्ने पेसाकर्मीहरू,
हाम्रा बच्चाहरूले चाहिँ तपाईँको चाहिँ हामीले समय नदिरहेको छ भनेदेखि उसले अरू कुरोबाट पनि गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यसले ठ्याक्कै त्यो त यसले मात्र ठ्याक्कै गर्छ भन्ने खालको कुरा चाहिँ होइन।
हजुरको भावनाको सम्मान गर्छु, तर त्यही कुरा बुझ्नलाई पनि के अरे बालबालिकाले समय बुझिरहेको हुन सक्छ। कतिपय राम्रो कुरा गरिरहन्छु होला, राम्रो कुरा सिकिरहेको हुन्छु होला, टेलिभिजनमा कतिपय महत्त्वपूर्ण कुरा देखिरहेको हुन्छ होला, पत्रिकामा पढिरहन्छ, मैले पढेको कुरा मेरो बालबालिकाले पढिरहेको हुँदैन होला, कतिपय मेरो बालबालिकाले पढेको कुरा चाहिँ मैले पढेँ। उदाहरणको लागि लास्ट विक मेरो छोरी चाहिँ अहिले बुक पढिरहेको हुन्छ, अनि उसले अब के अरे कहिले नेपाली कहिले अङ्ग्रेजी बुक पढिरहेको हुन्छ, उसलाई त मैले पढ्नलाई इन्करेज पनि गर्छु। लास्ट विक चाहिँ उसले चाहिँ उसको बायोग्राफी पढेछ, मनिषा कोइरालाको बायोग्राफी पढेछ। अनि मैले त्यो बुक छ भन्ने पनि थाहा थिएन मलाई, त्यो बुक निक्ल्यो भन्ने पनि होइन। अनि उसले मलाई चाहिँ मैले यो बुक चाहिँ यति पेज पुऱ्याएँ भने ऊ समरी सुनाउँदै थियो क्या। मैले यसलाई एकदम पोजिटिभली भनेको क्या, यदि कहिलेकाहीँ हामीले सेयर गर्ने गऱ्यौँ भने उनीहरूले पनि सेयर गर्छन्, हामी र उनीहरूले सेयर गऱ्यौँ भने त्यसको अन्तर्गत त्यसले फाइदा के हो भने उनीहरूलाई अझै सबल बनाउनलाई, उनीहरूको सेयरिङ कल्चर बढाउनलाई, उनीहरूको लिडरसिप बढाउन मद्दत गर्ने हो। कहिले हजुरले भने जस्तो तरिका पनि आवश्यक छ होइन। उनीहरूले हामीले समय दिन नसक्दा हामीले उनीहरूलाई आफै एक्सप्लोर गर भन्ने तरिकाले पनि छ। तर अझै पनि हाम्रो सामाजिक संरचना धेरै कुरा त हामी हुनुपर्ने, हामीले थाहा दिनुपर्ने, अन्तर्क्रिया गर्नुपर्ने र अहिले हामीले गरेको कुराकानीलाई अलिकति फरक गर्ने होइन। मैले हजुरले चाहिँ 2 घन्टा समय दिनुपर्छ भनेकै छैन, 10 मिनट दिनुहोस्, तर त्यो बालबालिकाको लागि समय। बेलुका फर्किसकेपछि आज म मेरो परिवारका बालबालिका 10 मिनट दिन्छु, 5 मिनट दिन्छु अथवा 17 मिनट दिन्छु, तर 17 मिनट हो भने 17 मिनट चाहिँ बालबालिकाको लागि समय दिनुहोस्।
क्वालिटी
त्यो
क्वालिटी एक्ज्याक्टली, मैले त्यो अङ्ग्रेजी शब्द नमानेको भन्दा क्वालिटी टाइम चाहियो भन्ने मात्रै हो।
टाइम भन्छ नि, क्वालिटी टाइम भन्छ नि।
अध्यक्षज्यूले भनेको कुरालाई पनि टेक्दै के हो भने हामीसँग भएका बालबालिका हामीले कति प्रयोग गर्न सकेका छौँ भन्ने कुरा हो। जस्तो म यहाँ उपप्रमुख छु, मैले मेरो बालबालिका मात्र होइन मेरो घर परिवारलाई नि मैले दिनभरि के गतिविधि गरेको छु त, कम्तीमा कतिपय गोपनीयताका कुरा भन्न नमिल्ने कुरा होला, तर कतिपय कुराहरू मैले घरमा गएर सेयरिङ गरेँ भने मेरो परिवार कहाँ गएर छ, के हुँदै रहेछ, अनि उसले गरेको काम के रहेछ, कम्तीमा त्यो परिवारसँग सेयरिङ हुँदा कतिपय बाहिरबाट आएका गुनासाहरूका कुरा होलान्, ती कुरादेखि लिएर जम्मै त्यो हामीले छलफलको माध्यम बनायो भने ए यहाँ त यस्तो भइरहेको रहेछ भन्ने कुराले नि पोजिटिभ वे आउला, भोलिका दिनमा काम गर्ने सहज परिस्थिति आउला एकातिर भने, अर्कोतिर उहाँले भने जस्तै हामीले समाज राम्रो निर्माण गरेका छौँ, भोलि त्यहाँ हामीसँग भएका छलफलका कुरा होलान्, घरमा बालबालिकालाई गर्ने कुरा, इभन हामी जनप्रतिनिधिका धेरैका भन्दिनँ, अब उहाँले अहिले कुरा गर्नुभयो, उहाँ र म अहिले आन्तरिक रूपमा पनि कुरा गरेँ। हाम्रा बालबालिकालाई अहिले कतिपय मेरो छोराछोरी +2 पढ्ने भइसक्यो, त्यहाँ काठमाडौँ गएर बसेर भात पकाएर खान्छ कि खान्न भन्ने बाबुआमालाई पिर छ नि, तर हाम्रा बालबालिकाले पकाएर खानुपर्छ भनेर जानेछन्, किनभने हामी छोडेर हिँडेको कारणले पकाउनु पर्यो, पकाउनु पर्यो त्यो जाने, किनभने उनीहरूलाई अहिले खाना अन्त गएर बस्दाले के गर्ने भन्दा सरसफाइका कुरा होलान्, पकाएर खाने कुरा होलान्, सानो आफ्ना दायित्वका कुराभित्र चाहिँ बालबालिका गर्नुपर्छ भनेर सिकेका।
चिन्दै छैन। बढाल्न कुडाल्न धुन होइन।
र यो लागु चाहिँ कहाँ हुन्छ, बालबालिकामा मात्र होइन सबै ठाउँमा हुन्छ क्या। हजुर दिनभरि कहाँ गएर आउनु भएको हुन्छ फरक कुरा होला, तर तपाईँले घरमै गएर मिसेसलाई नै म आज यो कार्यक्रम यस्तो यस्तो थियो, यसको लागि हामी यसरी हिँडेका छौँ भन्नु भने ओ कम्तीमा यो रहेछ भनी त जानकारी पाउँछ नि। जब यो सेयरिङ हुँदैन घरमा, त्यो बालबालिका क्षेत्रमा मात्र होइन कुनै क्षेत्रमा पनि त्यसले कुनै पनि उ गर्दैन। दिनभरि बेलुका कुनै दिन कार्यक्रमको व्यस्तता तपाईँ 10 बजे राति घर पुग्नुभयो अनि सोद्धा के मतलब हामी कार्यक्रममा गएर भनिदिनु भयो भने त्यसको त नेगेटिभ इम्प्याक्ट त त्यहीँ पर्छ नि। कम्तीमा हामी के गरेका छौँ भन्दा कम्ती गएर अहिले खास गरी अहिले हाकिम साहबले पनि कुरा उठाउनुभयो, महिलाकै क्षेत्रका कुरा गर्ने हो भने पनि धेरै ठाउँमा यो कुरा अहिले धेरै मिसअन्डरस्ट्यान्डिङ कहाँ भएको छ भन्दा सेयरिङ हुँदैन, अनि त्यो कुराले गर्दा मान्छेमा त नकारात्मक भावना उत्पन्न हुन्छ, त्यसले गर्दा हो नि त।
समय त लाखौँको धेरै गयो नि त।
यी कुराहरूलाई साँच्ची नै समय दिने कुरा भने हामीले व्यवस्थापन र हामीले गरेका कुराहरूलाई सकारात्मक सन्देश चाहे 5 मिनट नै किन नहोस् त्यति मात्रै दिन सक्यो भने पनि धेरै हुन्छ होला।
एक्ज्याक्ट।
दिनभरि उहाँहरूसँगै बस्न त बालबालिकै दिनभरि घर बस्न सक्दैन, उनको आफ्नै काम हुन्छ, आफ्नै ऊ हुन्छ होइन। त्यसले गर्दा पनि हामीले कति सिकाएको छौँ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि जाने कुरा हो कि।
फेरि परिवारमा चाहिँ तपाईँ थुप्रै कानुन बनाएर हुँदो रहेछ, जेल बनाएर हुँदो रहेछ, प्रहरी बनाएर हुँदो रहेछ। परिवारमा हामीले छलफल गरे जस्तो सेयरिङ बढाइदिने र परिवारमा दिने समय मात्रै बढ्यो भने सोच्नुहोस् त, नेपालका धेरै पुरुषहरूले चाहिँ परिवारमा आफ्नो सेयरिङ बढाउने हो र आफूले परिवारलाई दिने समयमा तलमाथि केही पार्ने हो भने अब कति फरक आउँछ होला। त्यही हो नि, त्यति कुरा हो। अनि हेर्दाखेरि यो भावनात्मक जस्तो कुरा लाग्छ, रियालिटी त्यही हो नि। अब पहिला पहिला के हुन्थ्यो, पहिला पहिला के अरे शारीरिक हिंसा हुन्थ्यो अथवा कुटपिट हुन्थ्यो, के हुन्थ्यो। अहिले हिंसा के हुन्छ त, अहिले कता हुनुहुन्छ भनेपछि म नजिकै छु, कति बेला आउने, एकछिनमा आउँछु, फोन उठाउँछ पनि राख्छ। अब कति बेला आउने भनेपछि अब 1 मिनट 10 मिनटमा आउँछ, आउँदैन होइन। अनि त्यसपछि कति बेला आउने भनेको अहिले एकछिनमा आउँछु, यहाँ हिँड्न लाग्यो भन्दा आउँदैन।
अनि कति फोन गरेर
होइन, एक्ज्याक्टली हेर्दाखेरि चाहिँ हिंसा भनेको कुरा कुट्ने पिट्ने, मानसिक हिंसा गर्ने, यौनजन्य हिंसा मात्र हिंसा होइन क्या। अब हिंसा चाहिँ विभिन्न खालको कुरा छ होइन। अहिले परिवारलाई समय नदिने, परिवारसँग बोलचाल गर्ने समय नहुने, अनि परिवारले खोज्दाखेरि चाहिँ कहाँ छु भन्न नसक्ने, आउँछु भनेर समयमा नआउने, 2 घन्टासम्म कसैले तपाईँलाई 3 चोटि फोन गर्नुपर्छ, 3 चोटि चाहिँ कुर्नुपर्छ भने त्योभन्दा ठुलो हिंसा के हुन सक्छ होइन। हेर्दाखेरि त ठुलो कुरा केही छैन नि। यही जस्ट मैले अहिले भनेको त एकदमै ठुलो केही भावनात्मक कुरा पनि होइन, एकदम लिगल कानुनमा लेख्नुपर्छ भन्ने कुरा होइन। तपाईँले मैले बालबालिकालाई दिने समय भनेको यदि छोटै दिनुहोस्, धेरै दिनुहोस्, तर तपाईँले छुट्याएर चाहिँ क्वालिटी समय दिनुभयो भने त्यसले चाहिँ थुप्रै जोखिमबाट बचाउन सक्ने हुन्छ र थुप्रै कुराहरू तपाईँ बालबालिकाले प्राप्त गर्न सक्नुहुन्छ र हामीले हाम्रा बालबालिकाहरूबाट पनि थुप्रै कुरा सिक्न सक्छौँ भन्ने कुरा मात्रै हो। सरको कुरा सुन्छु अनि म कन्टिन्यू गर्छु।
हजुर, बाल सरकारको सन्दर्भमा थुप्रै एनजिओ, आइएनजिओ आदि इत्यादिले पनि है विभिन्न समयमा विविध कार्यक्रमहरू गर्दै गर्दै आइरहेका अवस्था पनि हो। हामी सबै धेरै अनभिज्ञ छौँ जस्तो मलाई लाग्दैन है। र मैले के भन्न खोजेँ भने सर, मैले छोटोमा मात्रै भन्छु, म लामो समय पनि लिन्न। मलाई के लागिरहेको छ भन्दाखेरि वास्तवमा अहिले यो बालबालिकाको सन्दर्भमा जो बुवा आमाहरू छन्, जो एउटा परिवारका भनौँ न सदस्यहरू छन्, आफ्ना बालबालिकाप्रति सबैजना असाध्यै सचेत छन् भन्ने मैले यसरी महसुस गरेको छु। जन्म दिइसकेपछि उसलाई शिक्षा दीक्षा मात्रै नभइकन एउटा शिक्षा दीक्षा नैतिक भनौँ न एउटा नैतिक शिक्षादेखि लिएर गएर स्वास्थ्य उपचार आदि इत्यादि जुन बाल अधिकार जो केटाकेटीहरूले प्राप्त गर्न पर्ने हो ती कुराहरूमा कुनै पनि बाबुआमा चुकेको छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि अहिले त हेर्नुहोस्, एउटा सम्पन्न परिवार मात्रै होइन कि असाध्यै निम्न स्तरका मान्छेहरूले पनि आफ्ना केटाकेटीहरूलाई चाहिँ बोर्डिङ स्कुलमा पढाउने के, बरु आफूले अलिकति दुःख कष्ट है जे जस्तो सहेर भए पनि हेर्नुहोस् गाउँतिरबाट बरु सहर बसाइ सरेर भए पनि है सकभर आफ्ना केटाकेटीहरूलाई चाहिँ बोर्डिङ स्कुलमा पढाउने, उनीहरूलाई चाहिँ उपयुक्त खालका चाहिँ शिक्षा र त्यही खालको चाहिँ एउटा सन्देश दिने त्यो परम्पराको सुरुवात भएको छ। हिजो के थियो होला है, मैले चाहिँ त्यसरी महसुस गरेको छु कि हरेक बाबुआमा बुवा आमा होइन उसका अभिभावकहरू असाध्यै सचेत छन्। तर समस्या कहाँनिर हो भन्दाखेरि जसको जुन अब बुवा बितेको छ अथवा आमा बितेको छ अथवा दुवैजना बितेका छन् अथवा घरमा सौतेली मामलाहरू छन् है, त्यस्ता केटाकेटीहरू चाहिँ असाध्यै जोखिममा छन्। हेर्नुहोस् है, असाध्यै जोखिममा चाहिँ त्यस्ता केटाकेटीहरू छन्। उनीहरूलाई हामीले वास्तवमा अब हाम्रो दायित्व भनेको नगरपालिका अथवा भनौँ न लगायत विभिन्न सङ्घ संस्थाहरूको मुख्य जिम्मेवारी, मुख्य दायित्व भनेको चाहिँ उनीहरूप्रति हुनुपर्छ भन्ने लाग्छ। हेर्नुहोस्, जो स्कुलै जान सक्दैनन् होइन, त्यस्तो अवस्थाका एउटा जोखिम उसमा चाहिँ रहेका बालबालिका भनेको उनीहरू हो। उनीहरू चाहिँ कस्तो अवस्थामा छन् भन्नु होला भने अहिले पनि यहाँ अब बालश्रमका कुराहरू आइरहेका छ। अहिले हामी बिहान उठेर चाहिँ यसो अब यता दायाँ बायाँ लाग्ने हो भने गाडी चढ्यो भने पनि त्यहाँ त्यो पैसा कलेक्सन गर्ने भनेको त्यो बालबालिकै छ। हेर्नुहोस्, होटलमा गएर एक कप चिया खान लाग्यौँ भने पनि त्यहाँ त्यो चिया कसले लिएर आउँछ भन्दाखेरि त्यही बालबालिकाहरूले नै लिएर आइरहेकै अवस्था छ। हेर्नुहोस् कि र त्यस्तै अब ठुला इँटा भट्टादेखि लिएर गएर विभिन्न उद्योग कल कारखानाहरूमा पनि तपाईँ बालबालिकाहरू नै भेट्नुहुन्छ। हेर्नुहोस् है, त्यसोसले गर्दाखेरि साँच्चीकै एउटा श्रम शोषणमा चाहिँ उनीहरू परिराखेका छन्। उनीहरूको शिक्षा दीक्षा आदि इत्यादिबाट उनीहरू वञ्चित छन् र हाम्रो ध्यान चाहिँ कहाँनिर जानुपर्ने हो भन्दाखेरि अब ती केटाकेटीहरूप्रति चाहिँ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ है। अब जस्तो अब बालबालिकाकै सन्दर्भमा कुरा गर्दाखेरि जस्तो अघि सरले भन्नुभयो बाल आवाज सुनौ आदि इत्यादि खालका कुराहरू है, त्यो अत्यन्त जायज सवालहरू हुन्। हेर्नुहोस् है, तिनै त्यस्ता त्यो जुन अवसरबाट वञ्चित भएका बालबालिकाहरूमा पनि साँच्चीकै उनीहरूलाई प्रयोगमा ल्याउने हो भने उनीहरूसँग एउटा विलक्षण प्रतिभाहरू पनि हुन्छ, नहुने भन्ने कुरा पनि छैन। हामीले सुनेका छौँ होइन, बालबालिकाहरूले चाहिँ अब 6-7 वर्षका केटाकेटीहरूले चाहिँ डोजर चलाएका घटनाहरू पनि हामीले सुनेका छौँ, हेर्नुहोस् है, गाडी चलाएर हिँडेका घटनाहरू पनि सुनेका छौँ होइन, अनि बडा स्पेसल क्यामेराम्यान भएका कुराहरू पनि हामीले सुनेका छौँ। उनीहरू केवल त्यो अवसरबाट वञ्चित छन्। अब तिनको बारेमा सबै हाम्रो चाहिँ ध्यान त्यहाँनिर केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस् है, अब जहाँसम्मको कुरा हो, अब मैले अघि पनि भने थुप्रै यो एनजिओ आइएनजिओहरूले यो कामहरू गर्दै आएका थिए हिजोका दिनमा है। नेपाल सरकार पन्छियो नै भन्न खोजे त होइन, नेपाल सरकारको एउटा स्वीकृत मापदण्डभित्र रहेर विभिन्न उनले काम गर्दै आएका थिए। आज यो नगरपालिका मात्रै नभइकन पालिकाहरू भनौँ न, गाउँपालिका, नगरपालिका होइन, अब यो अधिकार अब कोबाट प्रयोग हुँदैछ भन्दाखेरि यो पालिकाहरूबाट चाहिँ प्रयोग हुन लागिराखेको छ है। यो असाध्यै एउटा खुसीको विषय पनि हो। हाम्रो एउटा अहिलेको अब नियम कानुनले है हाम्रो एउटा आधार केन्द्र भनेको पालिका हो होइन। त्यसोसले गर्दाखेरि अब उहाँहरूबाट यसलाई चाहिँ अत्यन्तै के आफ्नो अधिकार प्रयोग होइन, जे खालको एउटा अधिकार आफूमा छ त्यो अधिकारबाट चाहिँ केटाकेटीहरूलाई चाहिँ वञ्चित हुन दिनु भएन। यस्ता खालका अघि मैले भने जो एउटा सबल सक्षम परिवारहरू छ उनीहरू यसै त्यो बालबालिकाहरूले दुःख पीडा भोग्नु परेको छैन भने अब यस्ता खालका बालबालिकाहरूको चाहिँ कमसेकम के गर्नु पर्यो भन्दाखेरि तथ्याङ्क छैन कि हामीसँग, हेर्नुहोस् है, तथ्याङ्क बिल्कुल छैन। कमसेकम तथ्याङ्क भए कार्यक्रम हुन्छ होइन। त्यस कारणले गर्दाखेरि आफ्ना आफ्नो पालिकाहरूमा त्यस्ता बालबालिकाहरूको चाहिँ तथ्याङ्क कलेक्सन गर्नु एक नम्बरमा पर्छ। सरले भनेका कुराहरूको अलावा एउटा तथ्याङ्कको चाहिँ अत्यन्तै आवश्यक छ भन्ने मलाई लाग्छ है। त्यसोसले गर्दाखेरि तथ्याङ्क कलेक्सन गरिसकेपछि अनि थप कार्यक्रमहरू के कस्ता कार्यक्रमहरू उनीहरूलाई दिन आवश्यक हुन्छ है, त्यसरी दिँदाखेरि त्यो असाध्यै प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ है। मैले अघि बाल कल्याणसँग जोडेँ। बाल कल्याण चाहिँ अहिले अब म पनि अनभिज्ञ छु कि बाल कल्याण कहाँ छ भन्ने खालको कुरो आइरहेछ कि अहिले है। यो संरचनाको कारणले गर्दाखेरि बाल कल्याणको अवस्था हाम्रो जिल्लामा भन्नुहुन्छ भने हेर्नुहोस्, भौतिक रूपले हामी एकदम सम्पन्न छौँ, झन्डै 25-30 हजार महिनाको चाहिँ भाडा कलेक्सन गर्छौँ है। तर हामीलाई चाहिँ त्यो बाल कल्याण अहिले कहाँ छ, कसरी भइरहेको छ, माथिबाट केही निर्देशन पनि छैन, तलबाट केही ऊ पनि छैन। त्यसोसले गर्दाखेरि त्यत्रो एउटा आधार भएको बाल कल्याण समितिको अब नगरपालिकाले संरक्षण गरोस् भन्ने मलाई लाग्छ। किन भन्दाखेरि जोखिममा परेका बालबालिकाहरूलाई पनि, जस्तो अहिले मैले भाडा सङ्कलनका कुराहरू गरिरहेको छु, त्यो हाम्रो उद्देश्य भनेको त्यहाँबाट भाडा सङ्कलन गर्ने र रकम जम्मा गर्ने होइन। त्यसैले त्यो बाल कल्याण समितिको कार्यालयलाई पनि नगरपालिकाले उपयुक्त खालको है, उपयुक्त हिसाब किताबले त्यसलाई प्रयोगमा ल्याओस्। त्यस्ता अघि अब हामीले डाटा सङ्कलनबाट निस्किएका जोखिममा परेका त्यस्ता केटाकेटीहरूलाई आवश्यक पर्छ भने त्यहाँ राखौँ होइन। त्यो हिसाब किताबले चाहिँ पालिका चाहिँ अगाडि बढोस् भन्ने मलाई लागेको छ। अब यिनै नै हुन् है। र अलिकति मैले भन्न खोजेको यो अधिकारका कुराहरू के है, जस्तो अधिकारको मात्रै कुरा गरेर भएन, हामीले कर्तव्यतिर पनि त्यत्तिकै ध्यान दिनुपर्छ भन्ने पनि मलाई लाग्छ। किन भन्दाखेरि हाम्रा केटाकेटीहरू अहिलेको समाज एकदमै बिग्रिएको अवस्था छ हेर्नुहोस् है। स्कुलमा पाठ्यपुस्तकमा पनि नैतिक शिक्षा भन्ने पनि छैन हेर्नुहोस् है। त्यसोसले गर्दाखेरि यहाँ एकजना हेड सर हुनुहुन्छ हाम्रो खरेल सर है। म के भन्न चाहन्छु भन्दाखेरि कमसेकम पाठ्यपुस्तकमा नभए पनि तपाईँहरूले स्कुलमा चाहिँ अध्यापन गराउने क्रममा चाहिँ 10 मिनट 15 मिनट भए पनि एउटा नैतिक शिक्षा सम्बन्धी ज्ञान चाहिँ स्कुलहरूबाट भइदियो भने त्यो अत्यन्तै प्रभावकारी हुन्छ भन्ने पनि लाग्छ है। त्यसैले कर्तव्यको सन्दर्भमा पनि उनीहरूलाई जस्तो अघि सरले भन्नुभयो, कमसेकम आफ्नो घरमा आफू चाहिँ एउटा भनौँ न अब एउटा जीविकोपार्जनको लागि आफूले चाहिँ गर्नुपर्ने दायित्वहरू एउटा संस्कार पनि दिन सकेका छैनौँ है। अहिले हामीले त्यो संस्कारका कुराहरू पनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, त्यो स्कुलले होस् अथवा अभिभावकले होस्, आफ्ना केटकेटीहरूलाई चाहिँ एउटा संस्कार दिने, स्कुल पठाएको छ भन्दा पनि ढुक्क नहुने, कमसेकम आफ्ना केटकेटीहरूको चाहिँ स्थिति अवस्था के छ, कतै गलत बाटोमा त हिँडिरहेका छैनन्, त्यो बारेमा पनि अभिभावकहरू सचेत हुनुपर्छ भन्ने भनाइ राख्दै मेरो भनाइ चाहिँ अन्त गर्दछु। हस्, धन्यवाद।
त्यसको लागि चाहिँ अब के गर्ने भन्ने बडो महत्त्वपूर्ण छलफल गर्नुभएको छ। अब त्यो सायद अब सम्बन्धित मन्त्रालयसँग कुरा गर्नु पर्ला, के गर्नु पर्ला, अब त्यसको आफ्नो प्रशासकीय प्रक्रिया होला। अहिले एउटा चाहिँ राष्ट्रिय बाल अधिकार परिषद बनाउने कुरा गर्छ होइन। अहिलेको ऐनले राष्ट्रिय स्तरमा जुन केन्द्रीय बाल कल्याण समिति भन्ने थियो, जुनलाई CCWB भन्थ्यो, त्यसलाई अब हामी बाल कल्याण के अरे बाल अधिकार परिषद भन्छौँ। अब प्रदेशमा एउटा समिति हुन्छ, त्यसलाई प्रदेश स्तरीय बाल अधिकार समिति भन्छौँ। अनि स्थानीय तहमा चाहिँ स्थानीय तहको चाहिँ बाल अधिकार समिति बनाउने भन्ने कुरा छ। स्थानीय तहमा चाहिँ त्यो चाहिँ पालिका तहमा, अनि त्यो गइसकेपछि चाहिँ अनि त्यसपछि वडा तहमा बनाउने भन्ने कुरा छ होइन। अनि अर्को एउटा चाहिँ बाल कल्याण अधिकारीको व्यवस्था गर्नुपर्ने भन्ने छ पालिकामा। अब यहाँहरूले गर्नुभएको होला बालबालिका हेर्ने गरी बाल अधिकार कल्याण अधिकारीको व्यवस्था गर्ने भन्ने कुरा छ। अनि स्थानीय सरकारले चाहिँ बाल मनोविज्ञहरू, समाजसेवी तथा बाल मनोविज्ञहरूलाई तोक्न सक्ने, जस्तो हजुरले 20 वर्षदेखि बालबालिकासँग काम गर्नुभएको छ, बालबालिकासँग कसरी काम गर्ने, के गर्ने भन्ने खालको चाहिँ विज्ञता राख्नुहुने, बालबालिकासँग काम गर्न जान्नुहुनेहरूलाई समाजसेवी तथा बाल मनोविज्ञको रूपमा चाहिँ व्यवस्था गर्न सकिने व्यवस्था चाहिँ यसले गरेको छ त्यस्तो। अनि अर्को मैले बालकोषको व्यवस्था गर्ने कुरा त अहिले भनिहालेँ। अब त्यो एउटा उहाँले महत्त्वपूर्ण टाइममा चाहिँ अब DCWB को जुन भवन छ त्यसलाई के कसरी प्रयोग गर्ने भन्ने कुरा मलाई लाग्छ पालिकाले चाहने बित्तिकै हुँदैन होला, त्यो दुईटा मन्त्रालय बिचको कुरा हो होइन, महिला बालबालिका समाज कल्याण मन्त्रालयको विषय हो त्यो। अनि यदि छलफल गर्नुभयो भने पालिकालाई प्रयोग गर्नलाई चाहिँ त्यो हुन्छ होला र यही पालिका तहको बाल अधिकार समितिले चाहिँ त्यसलाई प्रयोग गर्न सक्छ होला। र उहाँले एकदम राम्रो आइडिया के दिनुभएको छ भने भोलि चाहिँ बालबालिकाहरू जोखिममा हुन्छ, जो अप्ठ्यारो हुन्छ, जसलाई परिवारमा पुनर्स्थापना गर्न सकिन्छ, उनीहरूलाई पुनर्स्थापना केन्द्रको रूपमा विकास गर्न सकिन्छ कि उनीहरू निश्चित समयको लागि अब सेल्टरको रूपमा राख्नको निम्ति प्रयोग गर्न सकिन्छ कि भन्ने पनि आइडिया दिनुभएको छ। फाइनल समयमा कन्क्लुड गर्छु म त्यसपछि सरकोमा। जिल्ला बाल कल्याण समिति त हुँदैन नै, उसको चाहिँ अब जिल्ला समन्वय समिति जस्तो समन्वयकारी केही निकायको रूपमा रहने व्यवस्था अब मेबी हामीले एक्जामको रूपमा अब मन्त्रालयको स्वीकृतिले के लिएर गर्न सक्छौँ, तर अन्तर्गत काम गर्ने अधिकार चाहिँ कहाँ हुन्छ भने त्यो पालिका तहकोमै हुन्छ। त्यो जिल्लाको चाहिँ जस्तो समन्वयकारी केही यसो गर्ने बैठकहरू होस् भने के गर्ने होला। अहिले पहिलाको जिबिस र अहिले जिसस त्यो छैन नि, त्यो पहिला अहिलेको जिसस जस्तैमा, तर जिससलाई त एनले व्यवस्था गरिदियो होइन, पहिलाको संरचना भए। अब यसलाई चाहिँ अब एनमा व्यवस्था त नहोला, तर अब थाहा छैन, अब हेरौँ नियमावली पनि आउनु दिउँ होइन। अब फाइनल कन्क्लुड गर्नु सरलाई गर्नुभन्दा अगाडि अब हामीले गरेको कुराकानी के थियो भन्दा नेपालको संवैधानिक परिकल्पना र संविधानको धारा 39 ले के भन्छ भन्दा बाल अधिकारको सम्मान गर्ने र बाल अधिकारलाई चाहिँ परिवारको जिम्मेवारीको रूपमा पहिलो चाहिँ अब यसको संविधानको धारा उपधारा 8 को जस्तो लाग्छ, त्यहाँ हेर्नुभयो भने चाहिँ बालबालिका संरक्षण गर्ने पहिलो दायित्व चाहिँ परिवारको हुनेछ होइन। परिवारले गर्न नसक्ने अवस्थामा चाहिँ स्थानीय सरकार र सम्बन्धित तहका सरकारहरूले जिम्मेवारी लिनुपर्नेछ भन्ने कुराको व्यवस्था गरेको छ। त्यस संविधानको धारा 39 को एउटा कुरा। अर्को चाहिँ बालबालिका सम्बन्धी ऐन छ र हामी बालबालिका सम्बन्धी नीति छ हामीसँग, बालबालिका सम्बन्धी ऐन 2075 र बालबालिका सम्बन्धी नीति 2069 छ हामीसँग होइन। अर्को चाहिँ हामीसँग हामीले केही अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएको छौँ। एउटा चाहिँ ILO को महासन्धि छ, जसले चाहिँ निकृष्ट प्रकारको बाल श्रम सम्बन्धी अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि नम्बर 182 भन्छ। त्यो चाहिँ नेपालले हस्ताक्षर गरेको छ कि अन्तर्राष्ट्रिय स्तरमा ILO महासन्धिमा हामीले नेपालले हस्ताक्षर गरेको कारणले पनि हामी बालबालिकालाई चाहिँ कुनै पनि प्रकारको निकृष्ट प्रकारको बालश्रममा लगाउनु पर्दैन। निकृष्ट प्रकारको बालश्रम भनेको चाहिँ होटल, रेस्टुरेन्ट, यातायात, उद्योग धन्दा होइन, कल कारखाना, अनि जरी उद्योगहरू, अनि इँटा उद्योग होइन, यी खालका कुनै पनि खालको कामहरूमा चाहिँ लगाउन पाउँदैन। निकृष्ट प्रकारको बालश्रममा लगाउन नपाउने सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि चाहिँ नेपाल चाहिँ पक्ष राष्ट्र छ। अर्को नेपालले चाहिँ अब बाल अधिकार महासन्धि 1989 चाहिँ हस्ताक्षर गरेको छ, मानेको छ होइन, त्यसमा प्रतिबद्धता जनाएको छ, नियमित रूपमा चाहिँ आफ्नो प्रतिवेदन पनि संयुक्त राष्ट्रमा पठाएको छ। अर्को दिगो विकासका लक्ष्यहरू भन्ने छ होइन, सस्टेनेबल डेभलपमेन्ट गोल भन्छौँ, त्यो गोलमा 17वटा लक्ष्यहरू छ, त्यो 2016 देखि 2030 सम्म कार्यान्वयन गर्ने हो। त्यसको लक्ष्यहरूमा पनि के भनेको छ भने बाल विवाह, बाल श्रम चाहिँ अन्त्य गर्ने भनेर नेपालले प्रतिबद्धता जनाएको छ। यो बाहेक चाहिँ अहिले श्रम ऐन 2074 आएको छ, त्यसले के भन्छ भन्दा कुनै पनि बाल बालिकालाई चाहिँ श्रमजन्य काममा लगाउन पाइँदैन भनेर नयाँ श्रम ऐन 2074 ले पनि कुनै पनि बाल बालिकालाई चाहिँ कुनै पनि रोजगार तथा श्रममा लगाउन पाइँदैन भन्ने कुरा गरेको छ।
अब अर्को हामीसँग अहिले कार्यान्वयनमा आएको ऐन, अब संशोधन गर्ने प्रक्रियामा रहेको ऐन चाहिँ बालश्रम निषेध तथा नियमित गर्ने ऐन 2056 छ। उसले चाहिँ दुई तहको बालबालिकाको क्याटेगोरी गरेको छ। 14 वर्ष भनेका मुनिका बालबालिकालाई कुनै पनि खालको काममा लगाउन पाइँदैन भने 14 देखि 18 वर्ष बिचका बालबालिकाहरूलाई जोखिमपूर्ण कामहरू बाहेक अरू काममा लगाउन पाइन्छ, तर निश्चित आराम, निश्चित कार्य समय र निश्चित वातावरणमा उनीहरूको शारीरिक र मानसिक असर नपर्ने गरी काममा लगाउन पाइन्छ भनेको छ। तर त्यसले अब अन्तर्गत फेरि हामीले हेर्ने इन्डिकेटर के भन्दा शारीरिक वा मानसिक रूपमा कुनै असर नपर्ने गरी उसलाई लगाउनु पर्ने र उसको शिक्षा र विकासमा फरक नपर्ने गरी काममा। एक साल हेर्नुभयो भने चाहिँ 18 वर्षभन्दा मुनिकालाई काममा लगाउन पाइँदैन नै भनेको। 18 वर्ष मुनिको भएको पनि अर्को हिसाबले हेर्नु भने +2 सक्ने उमेर हो, +2 सबैले सकुन् भन्ने यसको चाहिँ उद्देश्य हो डाइरेक्टली होइन। अब फाइनल कन्क्लुजनमा जाँदाखेरि हामीसँग यी सबै पृष्ठभूमिमा रहेर चाहिँ हामीसँग एउटा के अरे 10 वर्ष गुरु योजना छ, बालश्रम अन्त्य गर्ने गुरु योजना, यो 2075 देखि 2085 सम्मको लागि तयार गरिएको हो। यससँगै पनि एउटा गुरु योजना थियो जुन 2061मा आएर 2071मा सकियो। 10 वर्ष गुरु योजनामा प्रशस्त हामीले काम गर्ने उपलब्धि भयो। नयाँ गुरु योजना आउनलाई अर्को 3 वर्ष लाग्यो, 2075मा नयाँ गुरु योजना आएको छ र यो गुरु योजनालाई कार्यान्वयन गर्ने दायित्व पनि हाम्रो हो। र अहिले मैले उदाहरण दिएँ, अब थुप्रै पालिकाहरूमध्ये एउटा पालिका जस्तो रोल्पाको त्रिवेणी गाउँपालिका, यसको आफ्नो पालिका तहको आफ्नो गुरु योजना बनाएर काम गरिरहेको छ। त्यस्तो थुप्रै गरे होलान्, मैले एउटा उदाहरण दिएको होइन। अर्को हामीसँग स्थानीय सरकार सञ्चालन ऐन छ होइन। अनि अर्को चाहिँ यो स्थानीय सरकार सञ्चालन यसका नियमावली अरू कार्यविधिले के भन्छ भन्दा बाल संरक्षणको अधिक जिम्मेवारी चाहिँ स्थानीय सरकारलाई दिएको छ। स्थानीय स्तरमा रहेका बाल संरक्षण सवालहरू, बालबालिका कुनै पनि बालबालिका हिंसा, जोखिम, विभेद वा व्यवस्थामा परेका छ भने उनीहरूलाई संरक्षण गर्ने दायित्व चाहिँ हामीलाई स्थानीय सरकारलाई दिएको छ। र अर्को मैले भनेको चाहिँ के अरे 7 तहको योजना छनौट प्रक्रियामा चाहिँ बाल सहभागिता अनिवार्य गरेको छ र बाल मेला अनिवार्य गर्नुपर्ने व्यवस्था गरेको छ। यी र अर्को चाहिँ एउटा के छ भन्दा अब बाल मैत्री स्थानीय शासन छ जसका 12वटा संस्थागत सूचक छन्, 27वटा चाहिँ तपाईँको के अरे प्राविधिक सूचकहरू छन्, तीमध्ये 5वटा चाहिँ बाल संरक्षणसँग जोडिएका सूचकहरू छन्। त्यो मध्येको एउटा सूचक के भन्दा बाल श्रमको अन्त्य गर्ने सूचक हो। र यी पृष्ठभूमिमा चाहिँ यी के अरे हामीले चाहिँ यो बाल श्रम अन्त्य गर्ने कुरा स्थानीय सरकारले जिम्मेवारी लिने कुरा र अहिले मैले फेरि पटक पटक दोहोऱ्याएको छु, विदुर भनेको अथवा हाम्रो जिल्ला भनेको चाहिँ बाल श्रमको डेस्टिनेसन मात्रै होइन। मैले यो ललितपुरमा छलफल गरेको छैन, यो मैले नारायणगढ अथवा भरतपुर नगरपालिकामा गरेको छैन। उनीहरू धेरै चाहिँ डेस्टिनेसन हो, बाल श्रमिक त्यहाँ आउने हो, यो सोर्स पनि हो र हामी केही बजार एरिया भएको भएर डेस्टिनेसन हो।
यो सोच हो,
दुवै हिसाबले चाहिँ हामीले योजना बनाउनु पर्ने कुराहरू रहेको छ। र फाइनली समरीमा जाँदाखेरि के भन्छ भन्दा यो दुई खालको हामीले लक्ष्य लिएको छौँ यो मास्टर प्लानमा। एउटा योजना चाहिँ विक्रम सम्वत 2079 होइन, 79 भन्छ होइन, 79 सम्ममा निकृष्ट र शोषणयुक्त प्रकारको बालश्रम निवारण गर्ने, यसका लागि आवश्यक नीति, रणनीति तथा कानुनहरू बनाउने, पहिचान गर्ने, संशोधन गर्ने, सुधार गर्ने र काम गर्ने भनेर भन्यो। अबको 3 वर्षमा हामीले कुनै पनि हालतमा चाहिँ निकृष्ट प्रकारको बालश्रममा जाने परिवारहरू पहिचान गर्ने, उहाँले भने जस्तो ती परिवारहरूको परिवार र बालबालिका दुवैसँग काम गर्ने र यदि कुनै पनि बालबालिका निकृष्ट प्रकारको बालश्रममा छन् भने उनीहरूलाई परिवारसँग पुनर्स्थापना गर्ने अथवा परिवारमा पुनर्स्थापना गर्न सकिँदैन भने वैकल्पिक उपायको के अरे व्यवस्था गर्ने जिम्मेवारी अहिले हामीसँग छ। अर्को 2082 सम्ममा सबै प्रकारको बालश्रम अन्त्य गर्ने भनिसकेपछि हामीसँग 4 वर्ष र 2 वर्ष 6 वर्ष छ। 6 वर्षमा सबै प्रकारका बालश्रमलाई अन्त्य गर्ने भन्ने हाम्रो के अरे मास्टर प्लानको योजना छ र त्यही अनुसार हामीले नीति बनाउनु पर्ने, काम गर्नुपर्ने र प्लान गर्नुपर्ने व्यवस्था छ। र जोखिमपूर्ण कामहरू कुन कुन हुन् भनेर एउटा जोखिमपूर्ण कामहरूको लिस्ट तयार गरेको छ। घरेलु बालश्रम, बालभरिया, कृषि बालश्रम, लागु पदार्थ सङ्कलन गर्ने, बेचबिखन गर्ने, बुनाइसँग जोडिएका बालश्रमहरू, इँटा उद्योगमा काम गर्ने, खानी क्षेत्रमा काम गर्ने, मनोरञ्जन क्षेत्रमा होइन, यो मसाज, डान्स बार, क्याबिन, रेस्टुरेन्टहरूमा काम गर्ने, अनि जरी उद्योगहरूमा बुट्टा बुनाइमा काम गर्ने, छिमेकी देशमा पुर्याएर बालश्रममा लगाउने होइन, यान्त्रिक वा रासायनिक क्षेत्रमा काम गराउने, माग्ने काममा लगाउने, सडक व्यापारमा लगाउने, जडीबुटी सङ्कलन अथवा यस्तो कामहरूमा लगाउने, भौतिक पूर्वाधार क्षेत्रमा काम गर्ने, होटल क्षेत्रमा लगाउने, यस्ता चाहिँ यो चाहिँ के अरे यो निकृष्ट प्रकारको जोखिमपूर्ण कामहरू हो र यो हामीले अबको 3 वर्षमा चाहिँ अन्त्य गर्ने भनेर मास्टर प्लान बनाएको छौँ। त्यो कार्यान्वयन गर्ने दायित्व हामीसँग रहेको छ। र अर्को अहिले चाहिँ 2075 सालमा चाहिँ एउटा श्रम अडिट गर्ने मापदण्ड ल्याएको छ नेपाल सरकारले र हामीले चाहिँ अब यो श्रम अडिट गर्ने मापदण्ड अनुसार चाहिँ श्रम अडिट गर्दाखेरि चाहिँ त्यो मापदण्ड अनुसार बालबालिकाहरू प्रयोगमा आएका छन् कि छैनन् भन्ने पनि अडिट गर्नुपर्ने एउटा नयाँ व्यवस्था ल्याएको छ। र फाइनली लास्ट कन्क्लुडिङ स्लाइड हो, त्यसपछि म सरलाई दिन्छु, सरहरूलाई दिन्छु।
र यसलाई कार्यान्वयन गर्ने दायित्व अहिलेको संवैधानिक अनुसार, कानुनी अनुसार हामीलाई जिम्मेवारी दिएको छ। त्यसको लागि चाहिँ बालमैत्री स्थानीय शासनका सरले अहिले भन्नुभएको चारवटा कुरा चाहिँ गर्नुपर्ने दायित्व हामीसँग रहन्छ। हामीले बालमैत्री स्थानीय शासन प्रयोग त्यसलाई के अरे डिक्लेयर गरौँ नगरौँ, त्यसको प्रक्रिया जाउँ नजाउँ। पहिलो चाहिँ प्रोफाइल तयारी गर्नुपर्छ बालबालिकाको लागि, होइन? स्थानीय स्तरमा चाहिँ बालबालिकाको प्रोफाइल तयार हुनुपर्छ। सायद पालिकाको प्रोफाइल तयार छ र बालबालिकाको प्रोफाइल तयार छ कि छैन, त्यति बेला पालिकाको प्रोफाइल तयार गर्ने बेलामा बालबालिकाको तथ्याङ्क ल्याउँ कि ल्याएनौँ।
छैन, छैन भने
अर्को बालबालिकाको निम्ति चाहिँ स्थानीय योजना बनाउनुपर्छ, प्रोफाइल तयार गर्नु पर्यो। बालबालिकाको निम्ति योजना चाहियो, कुन योजना चाहिँ बालबालिकाको, कुन योजनामा हामीले बालबालिकालाई चाहिँ क्रस कटिङ रूपमा लिएर जाने भन्ने कुरा योजना चाहिन्छ।
त्यो पनि छैन,
तेस्रो कुरा चाहिँ बालबालिकाको लागि छुट्टै लगानी योजना बनाउनुपर्छ। हामी अब 3 वर्ष, 2 वर्ष, 1 वर्ष चाहिँ बालबालिकाको निम्ति हामी कसरी काम गर्छौँ, कसरी हामीले चाहिँ बालमैत्री व्यवहारलाई प्रवर्धन गर्छौँ भन्ने तेस्रो कुरा चाहिन्छ।
छैन
चौथो कुरा चाहिँ बालमैत्री नीति
छैन भन्ने मात्रै होइन, छैन भन्ने मात्रै होइन, छ।
नभएको छ कसरी भन्नु?
सेन्ट्रल सेन्सस छ नि हामीसँग, सेन्ट्रल सेन्सस छ हामीसँग।
र आचार संहिता, बालमैत्री नीति र आचार संहिता बनाउनुपर्छ।
शेष छ।
बालबालिका हामी कतिजना छ भन्ने खालको हामीसँग त छ नि अलरेडी।
यस,
तपाईँको सबै कुरो त छैन नै भन्ने कुरो त होइन,
ठिक छ, पछि छलफलमा हजुरहरू बोल्नुमा। अनि फाइनली अर्को चाहिँ सेकेन्ड लास्ट,
अब अहिलेको बजेटमा बालबालिकालाई एउटै छुट्याएको छैन, के छ भन्नु?
अनि अर्को चाहिँ बालमैत्री नीति र आचार संहिता बनाउनुपर्छ पालिकाको।
छ महिला बाल
पालिकाको चाहिँ बालमैत्री नीति र आचार संहिता बनाउनुपर्छ।
महिला बालबालिका
अनि अर्को चाहिँ के छ भने ल फाइनली अर्को कन्क्लुजन चाहिँ तपाईँको आचार संहिता र नीति छुट्टै बन्यो भने पालिकाको बालबालिकाको निम्ति फाइनली यहाँहरूले गर्नुपर्छ प्रत्येक वर्ष चाहिँ बालबालिकाको स्थिति पत्र जारी गर्नुपर्छ। तपाईँकोमा यदि बाल श्रमिक अथवा निकृष्ट बाल श्रमिक अथवा बाल विवाहको जोखिममा रहेका परिवारहरू, बालबालिका अथवा विद्यालय बाहिर रहेका बालबालिका अथवा चाहिँ कुन कक्षामा पर्ने बालबालिका अथवा अपाङ्गता भएका बालबालिका, त्यो जुन स्थिति पत्र आउँछ त्यो स्थिति पत्रमा प्रत्येक वर्ष हजुरले कति प्रोग्रेस गर्नुभयो, हजुरको कति प्रोग्रेस भयो, हजुरको योजना कुन चाहिँ कार्यान्वयन भयो, कुन योजनाले कति प्रगति गर्यो भन्ने चाहिँ प्रत्येक वर्ष चाहिँ हजुरले चाहिँ स्थिति पत्र जारी गर्नुपर्ने चाहिँ यति दायित्व चाहिँ हामीसँग रहेको छ। र यति गऱ्यौँ भने मैले फेरि फाइनल हुन्छु, प्रोफाइल तयारी, बालबालिकालाई स्थानीय योजना, अनि त्यसपछि बालबालिकालाई लगानी योजना, बालमैत्री नीति तथा आचार संहिता र फाइनल चाहिँ प्रत्येक वर्ष बालबालिकाको स्थिति पत्र।
प्रोफाइल त्यो छ थियो हामीले बनाएको छैन छैन, त्यसो काटेको हो, त्यही भएर
यति कुराहरू गर्यौँ भने बालश्रमसँगै अरू बालबालिकाको धेरै कुराहरूलाई सम्बोधन गर्न सक्छौँ होला। मैले करिब चाहिँ 1 घण्टा 45 मिनट जति बोले जस्तो लाग्छ। 1 घण्टा 45 मिनट सुनिदिनु भएकोमा, छलफल गरिदिनु भएकोमा, छलफलमा योगदान गरिदिनुमा धेरै धन्यवाद। सरलाई यहाँ सेवसन अगाडि बोलाउनुभन्दा अगाडि सरलाई आफ्ना कुरा राख्दै गर्न अनुरोध गर्छु अनि सरले चाहिँ सहजीकरण गर्नुहुन्छ।
एक वर्ष अगाडि चाहिँ एउटा यो के अरे मिडियामा एउटा आयो के त्यो समाचार आयो। समाचार कस्तो आयो भन्दाखेरि एकजना माइक्रोमा काम गर्ने पैसा उठाउने भाइ 11 वर्षको रहेछ। त्यसले के भन्यो भन्दाखेरि अब त्यहाँ मिडिया चाहिँ गइरहेको छ, मिडियाले दिइरहेको छ। उसले के भन्यो त्यहाँ भन्दा यसरी किन यसमा काम गरेको यताउता भनेर भन्यो, म यसैमा गर्छु, तपाईँहरूले भन्दा हुन्छ होइन, पढ्न जानुपर्छ भनेर भन्छ मिडियाले। मिडियाले भन्दाखेरि ल मलाई तपाईँले पढाउनको लागि त पढाइदिनु होला, मलाई कसले खाने व्यवस्था गर्छ, यो कुरो तपाईँहरूले बुझ्नु भएको छ भन्छ। ऊ धेरै बाठो रहेछ, 11 वर्षको बच्चा।
भाइरलै भयो त्यो भिडियो।
त्यो बच्चाले मलाई त्यसले छोयो क्या। त्यहाँनिर अब हामीले चाहिँ पहिलो कुरोमा चाहिँ जस्तो भनौँ त्यस्ता बच्चाहरू जो चाहिँ अहिले हाम्रो स्कुलबाट चाहिँ ड्रप आउट भइरहेका छन्, जहाँ कि घरमा खाना छैन त्यसलाई पढ्न भन्छ उसले, मसँग खानै छैन भन्छ।
खास बोल्ने नि
अब उनीहरूलाई चाहिँ रोजगारको व्यवस्था गर्न सकिन्छ कि सकिँदैन? अब यहाँ अहिले कुरा बुझ्दाखेरि, सरको कुरा बुझ्दाखेरि यहाँनिर सबै यो चाहिँ नगरपालिकालाई चाहिँ जिम्मेवारी आएको कुरो बुझिरहेको छु। अर्को कुरो, यो कुरा एउटा महत्त्वपूर्ण छ क्या, उनीहरूलाई चाहिँ रोजगारी, उनीहरूका
जिम्मेवारी आएको तर नगरपालिकाले अन्तस्करण नगरिसकेको अवस्था भएको मात्रै हो। मैले आक्रो अलि असन्तुष्ट भएको
बाबामालाई चाहिँ रोजगारीको व्यवस्था गर्न सकिन्छ सकिँदैन, एउटा कुरो त्यो।
त्यो हो, त्यही हो। के भन्नुभएको
अब कुरा मात्रै गरिन्छ हामी, र अब जस्तो भने हामी पहिचान गर्न सक्छौँ। नगरपालिकाले एउटा एकदम स्ट्रङली के लागू गरिदिनु पर्यो भने अरूबाट यहाँ सम्भावना एकदम कम छ।
पुल सडक
हरेक स्कुलमा चाहिँ विद्यार्थीबाटै हामीले को कसले छोडेका छन् भनेर चाहिँ त्यो ड्रप आउट गरेका बच्चाहरूलाई चाहिँ हामीहरू चाहिँ पहिचान गर्न सक्छौँ र तिनीहरूलाई चाहिँ ल्याउनका लागि भूमिका के गर्न सकिन्छ, एउटा पालिकाले के गर्न सक्छ, एउटा कुरो त्यो। र अहिले एउटा कुरो अब यहाँ सान्दर्भिक हुन्छ हुँदैन यो कुरा पनि उठाइराखौँ। अहिले हामीले खाजा खुवाइराखेको छ, साउनदेखि चाहिँ आमालाई दिने भनेको छ, आमाले 15 रुपियाँ 20 रुपियाँ देलान्, आउने बित्तिकै बरफ र अमिली खाएर सिद्ध्याउँछ बुढाले, होइन। अहिले यति सान्दर्भिक छ कि हाम्रा स्कुलमा चाहिँ यो बच्चा जुन नआउने थियो त्यो खाजाको लोभले पनि 99% विद्यार्थी आयो। यो चाहिँ एकदम त्यो चाहिँ म एकदम यहाँ भन्छु होइन, त्यो खाजा खानाको लागि भए पनि आयो।
15 रुपियाँ त्यो दिँदै भयो, अझ तपाईँको मुखैमा तपाईँको पानीपुरी र तपाईँको चाहिँ चटपटे मुखैमा चटपटे, हरेक स्कुलको मुखै
पानीपुरी र चटपटे बसिदिन्छ। त्यसले गर्दाखेरि अमिली चटपटे अरे त्यो पानीपुरी खाएर चाहिँ भुराले जाने बित्तिकै बरफ खाइदिन्छ, सिद्ध्याइहाल्छ, एकछिनमा भाग्नेदेखि बाहेक भोक लाग्छ, हिँड्नुपर्छ।
पानीपुरी।
यसलाई जस्तो भनौँ हाम्रो त अब 15 रुपियाँ दिएको छ, अलिकति स्कुलले चाहिँ थपथाप गरौँ भनेर चाहिँ राम्रो, कहिले खिर खुवाएको छ, कहिले के खुवाएको छ, कहिले के खुवाएको छ होइन, एकदम राम्रोसँगले खुवाएको छ। यो अन्त पनि त्यस्तो हो कि यो हाम्रो नगरपालिकाले चाहिँ स्कुलमै दिएर चाहिँ तिमीहरूले नै खुवाउनुपर्छ भन्ने हो कि होइन। अब यसपालि अब पोहोर अलिकति कम भनेको थियो, यसपालि अलिकति 5 रुपियाँ मात्रै बढेछ भनेदेखि हामी स्ट्यान्डर्ड खाजा खुवाउन सक्छौँ। त्यसले गर्दाखेरि अब यो सान्दर्भिक हुन्छ हुँदैन, यहाँ मैले कुरा उठाएँ, यो चाहिँ एउटा सामान्य सल्लाह होइन त्यो र
स्कुलहरू त लामै नदिने।
ठिक छ, यो सरले स्कुलको प्र बैठकमा राख्नुभयो भने हुन्छ, त्यो हाम्रो कुराहरूलाई समाधान गर्न सकिने विषयमा यहाँ समय नलगाइकन।
त्यसरी गर्न सकिएला यो।
आमालाई चाहिँ बाउलाई चाहिँ झन् काम।
र अहिले कति स्कुलहरूमा चाहिँ के भएको छ भने मैले यो कुरा उठाउँदाखेरि भएर यसमा के भएको छ भने मैले कुरा उठाउँदाखेरि चाहिँ ल अब चाहिँ टाउको दुखाइ चाहिँ कम भयो हाम्रो भन्ने भइसकेको छ हेडमास्टरहरूको होइन।
कार्यक्रम सर, एउटा छोटो कार्यक्रम राख्नु
अब त्यहाँ त खुवाउनु पर्यो, सारा कुरा छ, मान्छे लाउनु पर्यो, त्यो छ नि। त्यसले गर्दा एकछिन अब त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो जिम्मेवारी यो पहिचान गर्नका लागि चाहिँ स्कुललाई नै स्ट्रङली जिम्मा दिने हो कि बच्चाहरूबाट चाहिँ कुरो आउँछ, कसले छोडेका छन् त भन्दा गाउँमा त्यो छोडेकालाई चाहिँ पहिचान गरौँ त भन्दाखेरि त्यसरी चाहिँ गर्न सकिन्छ कि जस्तो लाग्छ। र त्यसका लागि चाहिँ अब हामीले कति राम्रो पहिचान मात्रै गर्ने, त्यत्तिकै छोडिदिने हो भने त काम भएन। त्यसलाई कार्यान्वयन पक्ष चाहिँ कतिको गर्न सक्छौँ भन्ने कुरा हो।
नगरपालिकालाई बालश्रम रहित बनाउने अभियानको सुरुवात गरौँ। अभियानको सुरुवात हो। आज हाम्रो यो कार्यक्रम नगर कार्यपालिकाका सदस्यहरू र नगरपालिकाका शाखा अधिकृतहरू सहितको मिटिङ भनेर हामीले तयारी गरेका थियौँ। तर धेरै कार्यक्रम यो असार मसान्त पनि लागिरहेको छ। धेरै कारणले धेरै वडा सदस्यहरू, कार्यपालिका सदस्यहरूको उपस्थित रहेन। तथापि जति उपस्थित रह्यो त्यो हाम्रा लागि एकदम मार्गदर्शक रहनेछ। मेयर साहब, उपमेयर साहबहरू आफै कार्यक्रम अवधिभर रहनु भएको छ। यो हाम्रो लागि मार्गनिर्देशक रहनेछ। र हामी अहिले के गर्दैछौँ भने हामीले विद्युत नगरपालिकाको 1 नम्बर, 2 नम्बर, 4 नम्बर र 5 नम्बर वडामा यहाँको अहिले विष्णु सरले भने जस्तै हामीले स्ट्याटस पेपर तयार गर्ने क्रममा छौँ। त्यो काम सुरु भइसकेको अवस्था छ। र सँगसँगै हामीले नगरपालिकाले हामीले जे टास्क दिएको थियो त्योभन्दा अलिकति फरक रहेर हामीले आजै नै एउटा मोडालिटी चेन्ज गरेका छौँ प्रोग्रामको। हामी पर्सि शनिबार वडा नम्बर 4मा वडा नम्बर 4मा एउटा फरक कार्यक्रम गर्दैछौँ। हामीले यो तरिकाले कार्यक्रम गर्दा सबैलाई सहभागी गराउन सक्ने अवस्था देखिएन, किनभने मान्छेको होइन हामीले कुरा गऱ्यौँ नि, बाटो सडकभन्दा धेरै आउने यस्तो कार्यक्रममा अलिकति ऊ फरक सोच देखिएपछि हामीले चेन्ज गऱ्यौँ। तब हामी शनिबार 4 नम्बर वडाका होटल व्यवसायीहरू, यातायात व्यवसायीहरू र त्यहाँका अन्य सरोकारवालाहरू वडा कार्यालयको इनिसिएसनमा हामी केन्द्रबाट नै प्रशिक्षक ल्याएर कम्तीमा एउटा राम्रो प्रोग्राम त्यहाँ पनि गरौँ, वडा स्तरमै गरौँ, त्यहाँका नागरिकहरूसँग लाई नै यो विषयमा जानकारी गराउन आवश्यक छ भन्ने तरिकाले हामी त्यसरी गरेका छौँ। त्यस्तै हामी 1, 2, 5मा पनि यो 4 दिनको अवधिभित्र हामी गरिसक्छौँ। अहिलेको हाम्रो काम भनेको कम्तीमा बालश्रम भनेको के हो, बालश्रमका बारेमा राज्यका अवधारणाहरू के के छन्, राज्यले यसलाई कसरी लिएको छ, बालश्रमलाई किन अपराध मानियो भन्ने विषय जबसम्म हामीले नागरिकलाई जानकारी गराउन सक्दैनौँ यो विषयहरूमा हामी धेरै प्रगति गर्न सक्ने अवस्था छैन। मलाई लाग्छ विद्युत नगरपालिकाले यस वर्षको नीति कार्यक्रममा पनि यो विषयलाई कन्टिन्यू गरेको छ। मैले अस्ति नीति कार्यक्रम हेर्ने अवसर पाउँदाखेरि त्यो देखेको छु। कम्तीमा हामीले यसलाई प्रारम्भ गरेका छौँ, नगरपालिकाले प्रारम्भ गरेका छौँ, हामीले यो काम गरिरहेका छौँ। अर्कोचोटि कसले काम गर्छ पनि सरकार रहन्न, जसले गरे पनि हामी यो नगरवासी हौँ। हामी विद्युत नगरपालिका नुवाकोटको पहिलो पालिका हो जसले बाल श्रमको विषय समेटेको छ। यस अर्थमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। 12वटा पालिकामा हामीले पहल गर्दा पनि नगरपालिका विद्युत नगरपालिकाले मात्र यो विषयलाई आफ्नो महत्त्वपूर्ण पक्षको रूपमा लिएको छ। यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। लामो समय पनि म लिन चाहन्न। कार्यकारी अधिकृतज्यू, मेयर साहब, वडा अध्यक्षज्यूहरूले यो विषयमा सहभागिता पनि जनाइसक्नु भएको छ। छलफलमा पनि उहाँहरूको अत्यन्त सुझावहरू महत्त्वपूर्ण छन्। तर एउटा चिज चाहिँ हामीले एकदमै सोच्नुपर्ने विषय के छ भने बाल श्रमका विषयमा नगरपालिकाले कार्यक्रम सञ्चालन गर्दैछ, नगरपालिकाले गर्ने हो यो कार्यक्रम। यो जालपा मिडिया सर्भिस सामुदायिक विकास केन्द्र भन्ने चिज पछाडि कुरा, नगरपालिकाको ओनरसिपमा प्रोग्राम चल्दैछ भनेपछि कम्तीमा नगर कार्यपालिकाका सदस्यज्यूहरू जसले वडामा त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी लिनुहुन्छ, जसले काम गरे पनि उहाँहरूसँग समन्वय नगरिकन गर्न सक्ने अवस्था रहँदैन भने पछाडि उहाँहरूको उपस्थिति कम रहनु चाहिँ यो अलिकति यो कार्यान्वयनको अवस्थामा पनि चुनौतीपूर्ण हुन सक्छ। तसर्थ आगामी दिनमा यो विषयहरूमा पनि हामी उहाँहरूसँग बहस पैरवी गर्ने नै छौँ। र अर्को कुरो, विद्युत नगरपालिका सन्दर्भमा म यो सञ्चार क्षेत्रमा पनि जोडिएकोले यहाँ पाइएका केही विषयहरू अलिकति राख्छु। सार्वजनिक यातायातमा धेरै कम भएको छ, तर न्यूनीकरण सम्पूर्ण रूपमा हुन सकेको छैन। धेरै कम छ, पहिलाको तुलनामा धेरै कम छ, तर सम्पूर्ण रूपमा न्यूनीकरण हुन सकेको छैन। होटलहरूमा धेरै कम छ, न्यूनीकरण हुन सकेको अवस्था छैन। पछाडि आएका पानी उद्योगहरू, पानी वितरण हामी देखिरहेको हुन्छौँ, पानी वितरण गर्ने काम बच्चाहरूले गरिरहेको हुन्छ। म अस्ति फुटबलको एउटा प्रसङ्ग जोड्छु, हामीले त्यहाँ भन्यौँ र पछि हटायौँ भने बच्चालाई बल बोक्ने र गर्ने काममा लगायो भन्यौँ, यो त हुँदैन भन्यौँ। तर उदाहरण उहाँहरूले के दिनुभयो, वर्ल्ड कपमा पनि बच्चा प्रयोग गरिरहेको हुन्छ, तर बल बोक्ने प्रयोग हुँदैन त्यहाँ पनि। त्यस कारण हामीले हाम्रो कानुनहरूले के के विषयहरूमा जोड दिएको छ त्यो विषयहरूलाई हामीले फलो गर्ने हो र यसको लागि हामी नगरपालिकासँग जोडिएका छौँ। नगरपालिकाले जुन जिम्मेवारी हामीलाई दिएको छ यसलाई इमान्दारिताका साथ हामी निर्वाह गर्ने प्रतिबद्धता पनि जनाउँछु। म स्वयं पनि नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानबाट प्रशिक्षक तालिम सम्पन्न गरेको व्यक्ति हुँ र केही समय पछाडि नै म अगस्तमा यो एसियाली विकास ब्याङ्कको बालश्रम सम्बन्धी नेतृत्व विकास तालिममा सहभागिताको लागि फिलिपिन्स जाने अवसर पनि प्राप्त गरेको छु। आफू लामो समय यो काम बालश्रमसँग जोडिएको कारणले पनि यो विषयमा अहिले यहाँ अगाडि प्रस्तुत भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। समग्रमा मैले भन्नु खोजेको के हो भने हामीसँग यस्ता धेरै रिसोर्स पर्सनहरू यही नगरपालिकाभित्र हुन सक्छन्, धेरैसँग यो विषयको ज्ञानहरू हुनसक्छ। यो सबैसँग रहेको ज्ञानहरूलाई एकत्रित गरेर नगरपालिकाले बालश्रमरहित नगरपालिका बनाउने अभियानमा जोड्नुपर्छ भन्ने मलाई लाग्छ। मैले एउटा चिज यहाँ हामीसित छ, यो चिजहरू विष्णु सरले सायद गर्नुभयो, यो बालश्रम सम्बन्धी तालिम पुस्तिका हो। यो तालिम पुस्तिका आइएलओले तयार गरेको। म नगरपालिकालाई आग्रह गर्न चाहन्छु, यो पुस्तिकाहरू चाहियो भने हामी जति पनि उपलब्ध गराइदिन सक्छौँ। अब वडा वडामा तपाईँले कार्यक्रम गर्दाखेरि वडाले आफै प्रशिक्षक तयार गरोस्, हाम्रो आग्रह हो। हामीले गर्ने बाहिरबाट प्रशिक्षकहरू ल्याएर खर्च गर्ने भन्दा यो किताब एउटा व्यक्तिले 3 दिन राम्रोसँग पढ्यो भने उसले राम्रो तालिम आफै चलाउन सक्छ। आइएलओले तयार गरेको सन्दर्भ सामग्रीहरू छ, यसमा कम्तीमा अब नगरपालिकाले रिसोर्स पर्सनहरू आफै उत्पादन गर्नुपर्छ। हामीले बाहिरबाट मान्छे ल्याएर गरिरहने काम पनि यसको लागि कति सम्भव हुन्छ। यो विषयमा पनि म यहाँहरूको ध्यान आकर्षण गराउँदै अन्तिममा हामीलाई मार्गदर्शनसहित यो कार्यक्रम राख्नुपर्नेका उद्देश्यसहित आफ्ना भनाइहरू राखेर कार्यक्रमको समापन गरिदिन म विद्युत नगरपालिकाका प्रमुख सन्जु पण्डितज्यूलाई अनुरोध गर्दै।
12वटा पालिका विद्युत हाम्रो नुवाकोट जिल्लामा नगरपालिकाले पहिलो सुरुवाती काम सुरुवात गरेको छ। हामीले नीति तथा कार्यक्रम र बजेट पनि व्यवस्थापन गरेको छौँ। यो काम गर्नलाई अझ हामीलाई लाग्छ त्यो क्षेत्र बालबालिकाको क्षेत्रमा यो बालश्रम न्युनिकरण गर्नुपर्छ भन्ने विषयमा त्यसको डाटा सङ्कलन गर्ने कुराहरूमा विभिन्न सङ्घ संस्था, छोरी संस्थाको अरुणाजी मैले देखेँ, उहाँ पनि हुनुहुन्छ। यो कुरामा हामीले अलि अगाडिदेखि नै समन्वय र सहजीकरण सहयोगको काम गर्दै अघि बढिरहेका छौँ। अहिले विशेष गरी नगरपालिका क्षेत्रभित्र सबै 13वटै वडाको डाटा सङ्कलन गर्ने र बाल श्रम उन्मूलन गर्ने सँगसँगै बाल श्रममा आउनुपर्ने उहाँहरूको कारण किन हो, अघि इन्द्र सरले राख्नुभयो, टिका सरले राख्नुभयो, उहाँको बाध्यता, घरमा खानेकुराको समस्या छ, घरमा चाहिँ एउटा आर्थिक क्षेत्रमा काम गर्ने र त्यो घर धान्ने चाहिँ अभिभावक नभएको कारणले पनि त्यो खालको बाध्यताको कारणले गर्दा स्कुल छोडेर अनि कमाइ गर्न आउनुपर्ने बालक उमेरमै भन्ने खालको कुरा उहाँहरूबाट पनि सुझाव आइरहँदा हामी त्यस्तो पहिला सङ्कलन तथ्याङ्क सङ्कलन गर्ने यो गर्नको लागि अहिले विद्युत नगरपालिकाले टुरा बालबालिका जसको बाध्यतै हो घरमा संरक्षक अभिभावक नभइसकेपछि अनि दायित्व अहिले स्थानीय सरकार, स्थानीय तहको संघीयता संविधानले त्यो खालको चाहिँ जिम्मेवारी दिएको छ। विष्णु सरले पनि भन्नुभयो, धेरै साथीहरूले पनि आफ्नो कुराहरू राख्दाखेरि गर्नुभयो भने बाल संरक्षण पनि छ जिल्ला तहको। त्यो बाल संरक्षणको भूमिका कतिको प्रभावकारी मलाई लाग्छ त्यति भएको छैन। यदि भएको थियो भने ती टुरा खालका असहाय अनाथ बालबालिकालाई के कारणले उनीहरू बाल श्रम गर्न बाध्य भए, किन श्रम बेच्नको लागि बाध्य भयो, जो संविधान कानुनले त्यसलाई निषेध गरेको छ, राज्यले निषेध गरेको छ, अनि त्यो कार्यान्वयन गर्ने तहमा हामी छौँ, जनप्रतिनिधि छौँ, अनि प्रशासनिक निकाय छन्, तर उहाँहरू त्यो बालश्रम गर्नुपर्ने बाध्यता छ। यसको बाध्यताको कारण के हो? उहाँहरूलाई त्यसको विकल्प हामीले दिन सकेनौँ। बाल संरक्षण समिति छ जिल्ला स्तरको, तर त्यो टुहुरा बाल बालिका असहाय अनाथ छ भने त्यो खालको चाहिँ राज्यले उहाँहरूको संरक्षण, उहाँको अधिकार सुनिश्चितता गरिदिने एउटा जिम्मेवारी एउटा तह त जिम्मेवारी दिएको छ हिजो पनि भने अहिले स्थानीय तहलाई पनि त्यो जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी वहन गर्नको लागि विद्युत नगरपालिकाले आफ्नो भूमिका अगाडि बढाइसकेको छ। त्यो भूमिका अन्तर्गतको एउटा कार्य भनेको एउटा कार्यक्रम पनि हो। आज हामीले सामुदायिक विकास सेवा विकास केन्द्र नेपाल जालपा मिडिया सर्भिसलाई यो जिम्मेवारी दिएका छौँ। अब अहिले 13वटा भए तापनि अहिले हामीले एउटा स्याम्पलको रूपमा, पाइलटिङको रूपमा केही वडा नम्बर 1, 2 जो बजार जहाँ श्रम बेच्नको लागि चाहिँ बाल बालिकाहरू आएका हुन्छन्, बजार क्षेत्रका वडाहरू 1, 2, वडा नम्बर 4 र 5, वडा नम्बर 6 पनि हुनुपर्थ्यो, तर हामीले 6 चाहिँ त्यसमा अझै छुटेको छ।
4-5।
भोलि हामीले अरू वडामा समेट्नु पर्दा अरू वडालाई पनि हामीले समेटेर गर्छौँ। अहिले बजार क्षेत्रमै बजार उन्मुख र सहर उन्मुख वडा चाहिँ 8 र 9 पनि पर्छ भने हामीले भोलिका दिनमा अहिले त्यसको डाटा सङ्कलन गर्ने, उहाँहरू रहरले घरको अभिभावकको चाहिँ शिक्षाको कमीको कारणले, चेतनाको कमीको कारणले भावी हाम्रा सन्तति बालबच्चालाई पढाउनुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ भन्ने खालको चेतना नभएको कारणले अनि बच्चाहरूको आफ्नो रहरको कारणले पैसा कमाउन आएका हुन् वा उहाँहरूको बाध्यताले, अहिले पनि मैले भने टुरा असहाय भएको कारणले उहाँको बाध्य भएर खाने र बाँच्ने पनि आधार नभएको अवस्थामा चाहिँ बाल श्रमको लागि आउनु परेको हो। यो पहिला यकिन गरिसकेपछि हामीले टुराहरूको संरक्षण गर्नको लागि सङ्घ संस्थासँग साझेदारी गर्ने पनि हामीले नीति बनाएका छौँ। जस्तो अहिले केही स्कुलहरूले होस्टेल सञ्चालन गरेको छ, पढ्न आउने विद्यार्थीहरूको लागि त्यो होस्टेलको व्यवस्थापन गरेको छ भने त्यहाँ टुरा असहाय बालबालिकालाई पढ्ने वातावरणको साथै भोलि त्यही बस्ने वातावरण गर्नको लागि पनि होस्टेल सञ्चालन भइरहेका स्कुललाई हामीले सपोर्ट गर्न सक्छौँ भने अहिले बाल संरक्षण समिति जुन छ जिल्ला तहमा उहाँहरूसँग पनि समन्वय गर्न सकिन्छ। हिजोको दिनसम्म उहाँले स्थानीय तह हामीले पनि अब हाम्रो दायित्व जिम्मेवारी अन्तर्गतको चाहिँ हामीले आफ्नै ढङ्गबाट अघि बढ्न खोजिरहेका छौँ भने समग्र जिल्ला तहमा हेर्ने निकाय उहाँहरूले पनि हामीसँग समन्वय गर्न अहिलेसम्म आइरहनु भएको छैन। अब हामी यसको लागि पनि हाम्रो चासोको विषय भन्ने हाम्रो बुझाइरहेको छ, हामी चासो राख्छौँ उहाँहरूको जिम्मेवारी भूमिका कर्तव्य के भइरहेको छ। एउटा संस्था छ, संस्थाको पदाधिकारी हुनुहुन्छ, तर काम चाहिँ जिम्मेवारी वहन गर्नुभएको छ कि छैन त्यो दायित्व हाम्रो, उहाँहरूको सचेत गराउने जिम्मेवारी वहन गर्ने कुरामा हाम्रो पनि भूमिका पक्कै रहन्छ। उहाँहरूलाई सचेत गराउने कुरामा भोलिका दिनमा यसलाई समाधान गर्दै गइने कुरामा हामीले आफ्नो दायित्व गर्नेछौँ। यो देशको समग्र भोलिका चाहिँ यो देशको कर्णधार भनेको बालबालिका नै हो। यो अनि उनीहरूको अधिकारको रूपमा पनि नेपाल सरकारले त्यो खालको प्रोभिजन गरिसकेको हुनाले पनि उहाँको अधिकार सुनिश्चित गर्नको लागि नीतिको साथै कानुनको साथै बजेटको पनि व्यवस्थापन गर्दै उहाँको भविष्य सुनिश्चित गर्नको लागि विद्युत नगरपालिका आफ्नो कर्तव्यबाट विमुख हुने छैन, आफ्नो कर्तव्य पूरा गर्नेछ भन्दै आज जुन आजबाट सुरु भएको छ सामुदायिक विकास सेवा केन्द्रले आफ्नो काम गर्नको लागि समग्र जिम्मेवारी उहाँले लिनुभएको वडामा हाम्रा स्थानीय तहका वडा अध्यक्ष, कार्यपालिकाका सदस्य र कर्मचारी साथीहरूले सहयोग र समन्वय गरेर हाम्रो जिम्मेवारी अहिले एउटा संस्थालाई हामीले जिम्मेवारी दिएका छौँ, यो काम हाम्रो हो भन्ने उद्देश्यका साथ सबैबाट सहयोग होस्।
छु नि,
र यो कुरा नमुनाको रूपमा अहिले जिल्लामा एउटा विद्युत नगरपालिकाले गरिरहेको छ भने नगरपालिकाले एउटा हामी जनप्रतिनिधि प्रतिनिधित्व गरिसकेपछि नयाँ कामहरू त के गरे भन्ने खालका कुरा मध्येमा एउटा काम यो पनि भयो, हाम्रो जिम्मेवारी पनि भएको हुनाले यसलाई प्रभावकारी रूपमा बालश्रम न्युनिकरण गर्ने र जो टुरा असहाय अशक्त जो बालबालिकाहरू छन्, जो अभिभावक विहीन छन्, उहाँहरूको संरक्षकको भूमिका गर्दै उहाँहरूको पठन पाठन देखि न्यूनतम उहाँहरूले अधिकार पूरा गर्ने कुरा विद्युत नगरपालिकाको तर्फबाट पूरा गर्ने कुरामा विद्युत नगरपालिका प्रतिबद्धता व्यक्त गर्दै यो आजको कार्यक्रम अहिलेको सुरुवाती कार्यक्रम औपचारिक यो उद्घाटन कार्यक्रम भोलिका दिनका कार्यक्रमहरू उहाँको सफल रहोस् भन्ने शुभकामना दिँदै यो अहिलेको कार्यक्रम चाहिँ यहीँ समापन भएको जानकारी गराउन चाहन्छु।
ठिकै छ, म नगरपालिकामा छु, तुरन्त आइहाल्ने छ, 20 मिनट आउँछु, तुरन्त आइहाल्छु।
धन्यवाद।